अब आज हामी अब पोलिटिक्सको कुरा चाहिँ गर्दैनौँ है। अब हुन त यहाँको पनि अब आफ्नै एउटा पोलिटिक्स पृष्ठभूमि छ होइन, तर पनि आजको समय सापेक्ष हिसाबमा कुरा गर्दाखेरि आज तपाईँ एज अ मोटिभेसनल स्पिकरको रूपमा होइन, या क्यारियर काउन्सिलको हिसाबमा हामी कुरा गर्छौँ है। तपाईँको जुन यो माइन्डसेट क्युब कम्पनी छ त्यसको एउटा फाउन्डरको हिसाबले हामी तपाईँ सामु अब प्रस्तुत हुन हामी अनुरोध गर्छौँ है।
हस् हस्, Thank you. हस्, नमस्ते।
अनि राजन सर, के छ तपाईँको हालखबर?
ठिक छ। अहिले चाहिँ it's been a bunch of यो अलिकति हेक्टिक टाइम होइन। अहिले चाहिँ अलिकति रिलिज भएको छु अनि have been back to work, काम पनि गरिरहेको छु। At the same time I'm looking after the गभर्मेन्टको के भइरहेछ भन्ने कुरा, त्यसमा फिडब्याक प्रोसेसकै कुरा पनि, स्किल र एजुकेसनमा चाहिँ आफ्नो अलिकति बढी इन्ट्रेस्ट भएको भएर पनि अब मोर अफ लाइक मोटिभेसन भन्दा पनि अहिले त मोटिभेसनल स्पिकर भन्दा पनि it's more of मान्छेलाई ठ्याक्क गाइड गर्न पर्ने यसो।
लिडरसिप ट्रेनिङ ए हो,
हजुर हजुर, कर्पोरेट ट्रेनिङहरूमा चाहिँ मैले अलिकति धेरै धेरै भन्दा पनि म दुई तिनवटा पाटोभन्दा बढी चाहिँ गएको छैन। एउटा अफकोर्स लिडरसिप, अर्को पब्लिक स्पिकिङ र कम्युनिकेसन्स।
तपाईँ लाइफ कोच पनि हुनुहुन्छ है?
हजुर, अहिले चाहिँ मलाई यो लाइफ कोचिङ चाहिँ अहिले नेपालमा आएर निड फिल गरेँ मैले होइन।
ओके।
भनेको आफ्नो जीवनमा भएका ग्यापहरू अथवा आउँदै गर्दा आइडेन्टिफाई गरेका कुराहरू कहाँ छ त भनेर खोज्दाखेरि ए छैन भनेपछि त that could be my business opportunity भनेर that's how Mindset Cube was started. अनि त्यसैमा काम गरिरहेको छु अहिले।
अब यो राजन भन्ने नाम छ नि, मेरो त यहाँलाई अब भनिहालौँ कि मैले पोडकास्ट सुरु गरेको त त्यति धेरै भएको छैन, तर राजन नाम गरेको व्यक्तिसँग चाहिँ मैले यो तेस्रो व्यक्ति हुनुहुन्छ तपाईँ।
तेस्रो हो हजुर,
पहिला राजन लम्सालजी हुनुहुन्छ होइन, अनि त्यसपछि राजन पन्त हुनुभयो होइन, अनि त्यसपछि अहिले राजन कोइराला, तपाईँले ह्याट्रिक गर्नुभयो।
पन्त हुनुहुन्थ्यो, हो हो हजुर हजुर, thank you so much, thank you. हो हो,
ठिक छ। अब आज हामी कुराको सुरुवात कहाँबाट गरौँ भने चाहिँ सर, अब आजको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि यो प्रविधि या सूचना प्रविधिले होइन, यो मानव समाजमा not only for Nepali society, नेपालको मात्रै कुरा गर्दैन, यो नेपालको सम्बन्धमा पनि कुरा गरौँ हामी एकछिनपछि। जस्तो कि भनौँ न, आज हामी हाम्रो जेनेरेसनको कुरा गर्दाखेरि चामलको रेट कति थियो हामीलाई थाहा हुन्थ्यो, तरकारीको रेट कति थियो थाहा हुन्थ्यो।
ट्रु,
अनि तर अहिलेको जेनेरेसनले के गर्छ भन्दाखेरि उसले अनलाइन फुड मगाएर खान्छ होइन, अनि त्यो चामलको रेट कति थाहा उसलाई थाहा छैन, अनि तरकारीको रेट कति छ थाहा छैन है। तर भुक्तानी पनि त्यस्तै क्यासलेस भन्नाले अब डिजिटल पेमेन्टबाट भुक्तानी गर्छ होइन।
हजुर
अब त्यो उस्तै पर्ने हो भने अब 100को नोट र 500को नोट चिन्न गाह्रो छ आजको जेनेरेसनको। काठमाडौँको कुरा गर्दैछु है।
हजुर हजुर
अब क्यास बोकेर हिँड्ने जमाना छैन अहिले होइन। नयाँ जेनेरेसनको कुरा गर्दैछु है, हाम्रो जेनेरेसनको कुरा गरिरहेको छैन।
हजुर हजुर
अबको परिप्रेक्ष्यमा हाम्रो सोसाइटी कतातिर जान्छ भन्ने एउटा कुरा गरौँ तपाईँलाई सम्बन्धमा, अगाडि बढौँ।
हजुर हजुर, यस्तो छ, मलाई ठ्याक्क हजुरले यी कुराहरू गर्दै गर्दा मलाई याद आयो कि एउटा होइन, अहिले त सामाजिक सञ्जाल हाम्रो सिकाइको केन्द्र भएको छ, धेरै कुराहरू त्यहाँबाट आउँछ भन्ने कुरा। अब त्यसको कति मात्रामा प्रयोग गर्ने, कति मात्रामा नगर्ने, कति गर्दा बढी भयो भनेर कसरी थाहा पाउने, यी यावत कुराहरूको प्रोसेसका कुराहरू हामी गरेर आउँछौँ। यो चाहिँ अब अहिले बच्चाहरूलाई दुध कहाँबाट आउँछ भने डेरीबाट होइन, अथवा गाईले भैँसीले दिन्छ भन्ने पनि थाहा हुँदैन भन्ने यी जोक्सहरू हामीले सुनिरहेका हुन्छौँ। यद्यपि म एकदमै मेरो लागि चाहिँ यो प्रसङ्गवश राम्रो कुरा चाहिँ किन हो भने I love forecasting होइन, मलाई प्रोजेक्सन गर्न एकदमै मनपर्छ। र विशेष गरी म अझ IT, मैले आफ्नो अलिकति दुईवटा कम्पनीसँग मैले काम गर्दै गर्दा नेपालमा विशेष गरी यो 8-9 वर्ष 10 वर्ष मैले काम गर्दा चाहिँ आइटीकै सेक्टरमा भएको भएर एजुकेसनलाई कसरी IT friendly बनाउने र त्यस पछाडि यो स्किल्समा पनि कसरी आइटीको इन्टिग्रेसन हुन्छ भन्ने पाटोमा काम गर्दै गर्दाखेरि म अलिकति बढी चिन्तनशील त्यसैमा पनि हो। तर more than that I like to be a counsellor in a sense. मलाई चाहिँ म अहिले समाज बुझ्न कोसिस गरिरहेको छु कि अहिलेको हाम्रो जेनेरेसन र हाम्रो बालबच्चाको जेनेरेसनको ग्याप कहाँनिर हो त, त्यो ग्यापलाई मिटिगेट गर्न कसरी सकिन्छ भन्ने पाटोमा चाहिँ मेरो इन्ट्रेस्ट अलिकति बढी भएर अबको 10 वर्ष 15 वर्ष पछाडिको समाज कस्तो होला होइन, यो सूचना प्रविधिले त्यहाँनिर कस्तो खालको महत्त्वपूर्ण परिवर्तनहरू आउँछन् या रूपान्तरण हुन्छन्, त्यो कुरा हाम्रो समाजले सजिलै टिप्न सक्छ कि सक्दैन, यी विषयमा चाहिँ म सकेसम्म पाएसम्म धेरै यो रिलेटेबल आर्टिकल्सहरू, यो अझ रिसर्च पेपरहरूको जर्नलमा पब्लिस भएका कुराहरू, हिजोको समाज कस्तो थियो कम्पेरिजन र भोलिको अब कस्तो हुनसक्छ भन्नेको त्यो प्रोजेक्सनको कुराहरू चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्ने भएर मलाई चाहिँ यो सोसियल बिलिफ र भ्याल्यु सिस्टममा हामी चाहिँ हिजो जहाँ थियौँ त्यहीँनिर कसरी स्टिक हुन सक्ने भन्ने कुरा।
हो।
हजुरले अघि एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने हाम्रो जेनेरेसनलाई के थाहा थियो र अहिलेको जेनेरेसनलाई के थाहा छैन भन्दै गर्दा म सानो बच्चा छँदाखेरि विशेष गरी अब म काठमाडौँ त सानै उमेरमा आएँ होइन, तर जब जाडो बिदा हुन्थ्यो काठमाडौँमा अलिकति त्यतिखेर खाली ठाउँहरू भएको भएर तुसारो पर्ने यो त्यो बरु गाउँतिर ठिक हुन्छ भनेर म धादिङको गाउँ जान्थेँ, हजुरबुवा हजुरआमा उतै हुँदाखेरि होइन। त्यो बेलामा चाहिँ मैले के पनि देख्थेँ भने माघे सङ्क्रान्ति आयो, माघे सङ्क्रान्ति आउँदाखेरि घरमा चाकु छैन या सखर छैन या अरू केही छैन, पिँडालु छैन, ल अहिले वर्ष तरुल नै भएन भने छिमेकीकोबाट पैँचो मागेर ल्याएर खानेसम्म चलन थियो कि। हाम्रो समाज यतिसम्म त्यो छिमेकीहरूसँग आश्रित थियो होइन, एकअर्कालाई समाजमा सहयोग गर्नुपर्छ भन्ने किसिमको कुराहरू थियो। अहिले चाहिँ हामीलाई आफ्नै घर नजिकको अर्को घरमा कोही मान्छे बित्नु भयो भने त्यो मलामी जानेसम्म पनि जानकारी पनि हुँदैन कि 2-3 दिन पछाडि फेसबुकमा देख्छौँ उहाँ त बितिसक्नु भएछ भन्ने किसिमको छ। भनेपछि त्यो समाजलाई हामीले जसरी अहिले डिट्याच भएको छ फेरि अट्याचमेन्टमा कसरी ल्याउन सकिन्छ भन्ने त्यो सामाजिक चिन्तन चाहिँ अहिले हाम्रो एकदमै महत्त्वपूर्ण कुरा हो होइन। त्यो पाटोमा काम गरिरहेको कि अहिले चाहिँ।
अब यो समय सापेक्ष हिसाबमा परिवर्तन चाहिँ हुनैपर्छ हेर्नुहोस् होइन।
हजुर
अब अहिलेको परिप्रेक्ष्यमा कुरा गर्नु पर्दाखेरि यो जुन अब गएकै निर्वाचनको कुरा गरौँ न, एउटा पहिलाको जुन एउटा घर दैलो कार्यक्रम गरेर भोट माग्ने एउटा प्रचलन थियो भने अहिले त एक हिसाबले सोसियल मिडियाबाट या आफ्नो एउटा फेसियल एउटा रिकोनाइजेसनको हिसाबले पनि मान्छेले भोट दिने भन्ने कुराहरू त योभन्दा अगाडिको चुनावमा त त्यो त्यतिसम्म थिएन, तर यसपालिको चुनावमा त प्रष्टै रूपमा हामीले देख्यौँ नि होइन।
थिएन, हो हो हो,
अब यस्तै गरेर परिवर्तन हुने कुराहरू चाहिँ होइन, अब तपाईँलाई अब म क्षेत्रको कुरा गर्छु, तपाईँले त्यसमा कस्तो खालको परिवर्तन हुनसक्छ अबको 5-7 वर्ष 10 वर्षमा एकताल एजम्सन गरेर चाहिँ कुरा गरौँ है सर।
हजुर हजुर स्योर।
अब जस्तो कि यो शिक्षा क्षेत्रको कुरा गर्दाखेरि होइन, शिक्षा क्षेत्र चाहिँ कस्तो बन्ला यो जुन यो सूचना प्रविधिको जुन विस्तारले अहिले जुन एउटा चेन्जेसहरू आएको छ, अबको 5-7 वर्षमा चाहिँ कस्तो हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
यसो छ, नेपालमा त्यो कुरा आइहाल्छ म भन्दिनँ होइन। नेपाल धेरै कुराबाट अलिकति विश्वमा त्यो एउटा प्रतिस्पर्धी हिसाबले जान सक्ने अवस्था छैन। यद्यपि अब नयाँ गभर्मेन्ट आउँदै गर्दा हामी आशावादी हुन सक्छौँ, तर अबको लर्निङ यो प्याराडाइम नै अलिकति सिफ्ट हुन्छ भन्ने कुराहरू हामीले देखिरहेछौँ। अब यो अहिले धेरै कुराहरू चाहिँ सेल्फ लर्निङ, यो सेल्फ लर्निङका कुराहरू हुन्छन् नि होइन। हरेक कुराहरू चाहिँ अब युनिभर्सिटीमा जानु पर्दैन, एक्सपेरिएन्सियल लर्निङका कुराहरू हुनसक्छ। यो सेल्फ लर्निङमा चाहिँ भनेको मलाई चाहिएको कुराहरू मैले के के सिक्ने, कसरी गर्ने भन्ने कुराहरूमा सम्भवतः सर्ट टर्म डिग्रिजहरूले होइन, it's not एकदमै लामो 4 वर्ष 5 वर्ष बसेर पढ्ने या 3 वर्ष बसेर पढ्ने भन्ने कुराहरू भन्दा पनि ल यसको चाहिँ मलाई एकदम बेसिक नलेज यहाँनिर भइसकेपछि एक्सपेरिएन्सियल कुराहरू चाहिँ मैले बरु कामबाटै गर्दै लर्निङ बाई डुइङ भन्ने मेथडमा पनि जान सक्छ भन्ने किसिमको चाहिँ फरकास्टिङहरू अहिले धेरै ठाउँमा भइरहेछ। भनेको कस्तो भने मलाई मेरो डिजायर्ड, मैले यो कुरा सिक्न खोजिरहेको छु भने म मल्टिपल कुरामा म सिक्न सक्छु भन्ने कुरा। पहिला पहिला एउटा भनाइ थियो कि यो jack of all master of one भन्थे होइन, अझ त्यसलाई त हुनु भएन है, jack of all master of none हुनु भएन भनेर भन्थे। अहिले jack of all master of one हुनुपर्छ भन्ने बिचको कुरा हुँदै गर्दाखेरि अहिले त कहाँसम्म पनि भयो भने ज्याक अफ अल होइन, you cannot be jack of all, jack of many master of one भनेको धेरै कुराहरू तपाईँलाई थाहा त होला, तर कति विषयहरू तपाईँलाई थाहा हुँदैन। मलाई एउटा इन्डिभिजुअली अहिले पनि सोध्नुभयो भने जस्तो सर्जरीको बारेमा केही भन्न भन्यो भने मलाई आउँदैन, so I cannot tell myself jack of all होइन।
यस, कति छ कति छ।
त्यस्ता विषयवस्तु त कति छन् कति होइन। सो अहिलेको यो आर्टिफिसियल इन्टेलिजेन्सका कुरा आउँछन्, सो यो इन्फर्मेसन टेक्नोलोजीमा पनि धेरै कुराहरू आइसके भन्ने कुराहरू हुँदै गर्दा अबको लर्निङ प्याटर्न चाहिँ के हो भने मलाई कति पैसा कमाउनु छ र म कहाँबाट कमाउन सक्छु भनेपछि त्यसको लागि मैले सिक्नुपर्ने कुराहरू के हो त। छोटोभन्दा छोटो विषय तर सर्टिफाइड हुनुपर्छ भनेदेखि म सर्ट टर्म कोर्सहरू लिन्छु र त्यस पछाडि म काममा लाग्छु भन्ने किसिमको कुराहरू चाहिँ अब यो अबको नयाँ विश्वमा चाहिँ हाबी हुने देखिन्छ।
अब यो जुन शिक्षा क्षेत्रकै कुरा गर्दाखेरि मैले यो जुन नेपाल सरकारको पछिल्लो मन्त्री परिषदबाट निर्णय गरेको कुराहरू नै मैले तपाईँलाई गरिहालौँ है। जुन यो यहाँलाई कस्तो लाग्छ, यो यहाँलाई कस्तो लाग्छ भन्दा नि त्यो गर्नुको रिजन चाहिँ के होला जस्तो लाग्छ। जबकि मैले भन्न खोजेको के भने आजको विश्व बजारमा जुन नेपाली स्टुडेन्ट भनेको जहाँ गए पनि, इभन अमेरिकामा पनि अस्ट्रेलियामा पनि it's good student भनेर परिचित छ होइन।
हजुर,
नेपाली स्टुडेन्टको एउटा के छ भन्दाखेरि ए नेपाली स्टुडेन्टले त टप्छ या भनौँ नेपाली स्टुडेन्टहरूले त राम्रो गर्छ भन्ने एउटा विश्व बजारमा हाम्रो एउटा छ होइन। र अस्ति भर्खर हाम्रो एकजना पुल्चोक इन्जिनियरिङ कलेजको एकजना प्रोफेसर डाक्टर सुवर्ण शाक्य पनि आउनुभएको थियो, उहाँले पनि त्यही भन्नुभएको थियो, अमेरिकाको 101 युनिभर्सिटीमा हाम्रो नेपाली स्टुडेन्टले टपिरहेछ होइन। तर यति राम्रो हुँदाहुँदै पनि जुन यो पछिल्लो जुन एउटा मन्त्री परिषदको ऊबाट जुन एउटा शिक्षा प्रणालीमा भनौँ न एक हिसाबले 1 कक्षादेखि 5 कक्षासम्म चाहिँ एक्जाम नलिने होइन, अनि हायर एजुकेसनमा यो भनौँ ब्रिजिङ कोर्सहरू चाहिँ नगराउने भन्ने कुराहरू ल्यायो नि, त्यसले चाहिँ कतिको असर पार्छ जस्तो लाग्छ? सकारात्मक असर कति पर्छ, नकारात्मक असर कति पार्छ?
यसो छ, यसलाई चाहिँ दुईवटा पाटाबाट हेरौँ। एउटा 1 देखि 5 कक्षाको कुराहरू गर्दै गर्दाखेरि चाहिँ this is all about psychology होइन। बच्चाहरूलाई एकदम सानै उमेरदेखि धेरै यो प्रेसराइज गर्नु हुँदैन, उनीहरूले चाहिँ खेल्दा खेल्दै सिकुन् अथवा उनीहरूको एक्टिभिटिजबाटै धेरै कुराहरू सिकुन् भनेर त्यसलाई अब्जर्भ गर्दै गर्दाखेरि यो बच्चा कस्तो छ त भन्ने किसिमको त्यो विभिन्न मेकानिजमबाट त्यसलाई अब्जर्भ गर्न सकिन्छ भन्ने किसिमको अहिले विश्वमा धेरै ठाउँमा चल्या भएर सायद त्यो परिकल्पनालाई नै उहाँले अवलम्बन गर्न खोज्नु भएको हुनुपर्छ मैले बुझेको होइन। अब यसको मेरिट्स डिमेरिट्स भन्दा नि भोलि कहाँ जान्छ भन्ने कुरा त अब सरकारले भर्खरै एनाउन्स गर्नुभएको छ, कसरी जान्छ भन्ने कुरा हामीले पनि केही समय हेर्नु पर्ला होइन। त्यो पाटोमा हजुरले अर्को एउटा महत्त्वपूर्ण उठाउनु भएको कुरा चाहिँ विश्वस्तरमा नेपाली विद्यार्थीहरू किन राम्रा भए त भने म आफै पनि अमेरिका गएर पढेर आउँदै गर्दाखेरि मैले बुझेको कुरा चाहिँ के हो भने हामीहरूलाई हाम्रो एसईई या +2सम्म पढ्दै गर्दाखेरि अलिकति नेपालीहरूलाई चाहिँ धेरै घोकाउने, त्यसले गर्दाखेरि यो मेमोरीका कुराहरू अलिकति सार्प हुने भए भएर होइन, र यो पाटोमा चाहिँ राम्रो भएको भएर पनि उहाँहरूले त्यतापट्टि राम्रो गर्न सक्नु भएको भन्ने बुझिन्छ।
यस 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 यही कुरा गर्दैछु
अरू शिक्षा पद्धतिहरू चाहिँ कस्तो भइदियो भने एकदमै फ्लेक्सिबल। सो त्यो जस्तो प्राय बाहिरतिर धेरैवटा देशमा चाहिँ पढाउने तरिका कस्तो हुने रहेछ भने एक हप्ता या एक महिनामा एउटा टेस्ट लिइदिने, त्यो टेस्टमा आएको स्कोरलाई नै एकुमुलेट गरेर फाइनल रिपोर्ट निकालिदिने। भनेपछि त उसले एक फेर पढिसकेपछि त जस्तो हाम्रो नेपालमा त फाइनल एक्जाम भन्यो भने होल बुकै पढेर जानुपर्छ, उसले 15 दिन 20 दिनसम्मको तयारी गर्नु पर्ला होइन। त्यो हिसाबले गर्दाखेरि त्यो मेमोरी एक्सर्साइजेसहरू चाहिँ एकदमै धेरै भयो र त्यो राम्रो भयो भन्ने हिसाबले पनि एउटा त्यो चाहिँ ठिक हो भन्ने किसिमको कुराहरू मैले देखेको हो। एट the same time मैले भनिहालेँ 1 देखि 5सम्म चाहिँ त्यो साइकोलोजिस्टहरूले के भनिरहेको हुन्छ भने हजुरको ब्रेनको डेभलपमेन्ट चाहिँ 3 वर्षदेखि 7 वर्षको फेजसम्ममा ब्रेन डेभलपमेन्ट चाहिँ कम्प्लिट हुन्छ त्यो साइकल, तर त्यो पछाडि चाहिँ अपग्रेड र अपडेट्सहरू हुन्छ ब्रेनमा। भनेपछि त्यो बेलामा हामीले जति पनि कुराहरू सिक्छौँ तर त्यसको त्यो फाउन्डेसन भने चाहिँ 3 वर्षदेखि 7 वर्षसम्ममा उसले जति पनि सिकेको कुराहरूलाई नै टेकेर गरिने भएको भएर सायद त्यो बेलामा चाहिँ अलिकति प्रेसर कम दिने कि बच्चालाई भन्ने किसिमको केही सोचाइहरू राखेको हुनुपर्छ भन्छु म। र यो चाहिँ विश्वमा शिक्षाको तरिका जसरी चलिरहेछ नेपालमा पनि त्यसै गरी हामी अवलम्बन गरौँ त भन्ने कुराहरू छ। यद्यपि शिक्षाको कुरा गर्दै गर्दाखेरि अहिले विकसित देशहरूले पनि पहिला पहिलाको हाम्रो गुरुकुलको शिक्षा हुन्थ्यो नि होइन, गुरुले चाहिँ पढाउने मात्रै, उहाँले रिसर्च गर्ने, पढ्ने, जहाँ जहाँबाट हुन्छ त्यो ज्ञानहरू सङ्कलन गर्ने र आफ्नो शिष्यहरूलाई दिने, तर शिष्यहरूले चाहिँ पैसाभन्दा पनि गुरुको सेवा गर्ने, उहाँको लुगा धोइदिने होला, उहाँलाई खाना खुवाउने होला होइन, यी यावत कुराहरू उहाँको दिनचर्यालाई सहज बनाइदिने ताकि उहाँ फ्री भएर मजाले सबै ज्ञान ल्याएर ज्ञान बाँड्नुहुन्छ भन्ने किसिमको कन्सेप्ट चाहिँ अहिले बाहिरतिर गएको छ।
हो।
यो योगा मेडिटेसन सहितको शिक्षा भन्ने कुरा नेपालमा पनि यद्यपि अहिले हामीले धेरै देख्छौँ, यो प्राइमरी या इभन यो हाम्रो किन्डर गार्डनदेखि नै सुरु भएको कुराहरू हामीले देखिरहेका छौँ होइन। भनेपछि हामी प्रोग्रेसिभ छौँ, नभएको होइन होइन। अबको शिक्षा अब सबै हेर्नुहोस्, नेपालको मैले धेरै सुनेको र बहस हुने कुरा शिक्षा मन्त्रालयमा आउने बजेटै सबैभन्दा कम हुन्छ, नेपालको शिक्षामा लगानी नै भएको छैन भन्ने कुराहरू सुन्दै गर्दाखेरि चाहिँ अनि त्यहाँनिर दुःख लाग्ने पाटो हो कि त्यसको लागि प्रपर हो कि होइन। अब यो गभर्मेन्टले त्यो काम गरोस्, शिक्षामा अलिकति बढी हामीले बजेट राख्नुपर्छ भन्ने किसिमको कुराहरू राखिदिए हुन्थ्यो भन्ने पनि हो। एउटा मैले सायद नेल्सन मण्डेलाले भन्नुभयो जस्तो लाग्छ होइन, अब यो जर्मनमा पनि अरू सबैको भन्दा शिक्षकको बढी तलब हुनुपर्छ भन्ने यावत कुराहरू हुँदै गर्दा यो युगान्तकारी परिवर्तनको लागि चाहिँ सायद केही समय लाग्छ, गभर्मेन्टले पक्कै पनि त्यसमा केही काम गर्छ भन्ने बुझेँ मैले।
होइन, अब यसमा चाहिँ मलाई के लाग्छ भने विश्व बजारको एक्जाम्पल त हेर्नु, त्यो नो प्रब्लम, त्यसमा हामीले हेर्नुपर्छ होइन। तर नेपालको माटो सुहाउँदो होइन यो शिक्षा प्रणाली त्यो लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
म यसैमा अलिकति कुरा भने हजुरलाई, एउटा महत्त्वपूर्ण कुरा, यदि मलाई चाहिँ के चाहिन्छ भनेर कसैले सोध्यो भने होइन, अब हुन त म अलिकति गभर्मेन्टसँग एक्सेस भएको मान्छे भएको भएर पनि सम्भवतः म मन्त्रालयमा यी कुराहरू राख्छु पनि, नेपालमा हामीलाई नैतिक शिक्षा पनि चाहिएको छ।
यस एक्ज्याक्टली,
हेर्नुहोस् होइन, कुनै बेला हामीले पनि पढेको, हजुरले पढ्नुभयो होला, मैले पनि पढेँ होइन, नैतिक शिक्षा चाहिएको छ। संस्कृत शिक्षा, अहिले संस्कृत भन्ने कुरा संसारमा पढाउन थालियो। मोटिभेसनको कुराहरू गर्नुहुन्छ भने विश्वका धेरै मोटिभेसनल स्पिकरले सबैभन्दा बढी आधार मान्ने भने भागवत गीतालाई होइन, भागवत गीतामा भएका कुराहरू धेरै कुराहरू त्यहाँ छन्।
यस एक्ज्याक्टली हो।
भनेपछि यी सबै कुराहरू हामीले फाउन्डेसनमा बलियो बनाएनौँ भने कसरी अगाडि बढ्छ त यो? हामीले यही नैतिकताका कुरा, यही आफूलाई त्यो सेल्फ बुस्ट गर्ने कुराहरू चाहिँ शिक्षामा कहाँनिरबाट चाहिँ हामीले त्यो ग्याप एनालिसिस गरेर त्यहाँनिर लान सकिन्छ भन्ने कुरा चाहिँ गभर्मेन्टले पनि हेरिदियोस् भन्ने चाहना पनि हो। मैले अघि भनेको जस्तै शिक्षालाई अलिकति बढी, जस्तो यो मैले एउटा कुरा सुनेको थिएँ कि म एकदमै प्रभावित हो, तपाईँलाई कुनै कुराको रिजल्ट 4 महिनामा खोज्नुहुन्छ भने तपाईँले धान खेती गर्नुहोस् या गहुँ खेती गर्नुहोस्, 4 महिनामा तपाईँले त्यसको रिजल्ट पाउनुहुन्छ। तपाईँलाई 5 वर्ष जतिमा केही रिजल्ट चाहिन्छ भन्नुहुन्छ भने तपाईँ रुख रोप्नुहोस्, 5 वर्ष जतिमा तपाईँले त्यसको केही न केही पाउनुहुन्छ होइन। तर तपाईँलाई 20 वर्ष या 25 वर्ष पछाडि रिजल्ट खोज्नुहुन्छ भने शिक्षामा लगानी गर्नुहोस् भनेर भने हुन्छ कि। त्यो भएर हामीहरूको मान्छेको मानसिकतादेखि यो देश विकासका कुरादेखि यी सम्पूर्ण कुराहरू त शिक्षामा जबसम्म देश बलियो हुँदैन त्यतिखेरसम्म यो सचेतनाका कुरा गरौँ, राजनैतिक चेतनाका कुरा गरौँ या आफ्नो आत्मचेतनाका कुरा गरौँ, यी सबै कुराहरू चाहिँ शिक्षाबाट समग्र हुने भएर। अनि अघि हजुरले भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ सूचना प्रविधिलाई ब्लेन्ड गरेर कसरी चाहिँ यो शैक्षिक अवस्था हामीले अझ सुधार गर्न सक्छौँ। मैले कोभिड टाइम्समा धेरै समय बस्दै गर्दा र धेरै शिक्षामा हुनुभएका साथीहरूले के भन्नुहुन्थ्यो नि, राजन सर यो शिक्षामा हामीहरूको कोभिड राम्रो कुरा त होइन, होइन, हामी धेरै सफर गर्नु पर्यो, तर पनि शिक्षामा अबको 10 वर्षमा नआउने युगान्तकारी परिवर्तन चाहिँ कोभिडले ल्यायो भन्नुहुन्थ्यो कि के भयो भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो यो डिजिटल लर्निङ भन्ने कन्सेप्ट नेपालमा त्यति सजिलै आउनेवाला थिएन, हाम्रो फेरि एडप्टेसन पावर भेरी लो होइन, हामी त्यति चाँडै नयाँ कुरामा एड्याप्ट हुँदैनौँ। तर यो जुममा बसेर होस् या अरू अन्य प्लेटफर्ममा बसेर प्यारेन्ट्सहरूले पनि पढ्ने, बच्चाहरूलाई पनि पढाउने कुराहरू चाहिँ यो 5 वर्ष अगाडि पुग्यौँ हामी शिक्षामा भनेर भन्नुहुन्थ्यो कि यही कुरा चाहिँ प्लानिङमा आइदियोस् शिक्षा मन्त्रालयबाट भन्ने कुरा पनि हो।
अब मेरो एउटा सानो एक्सपिरियन्स तपाईँलाई भनिहालौँ है कि म यो सीतापाइला उच्च माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष थिएँ त्यो बेलामा होइन।
हजुर हजुर
त्यो बेलामा आजभन्दा 5-6 वर्ष अगाडि कुरा गर्छु, त्यो बेलाको तत्कालीन सरकारले के निर्णय गर्दैछ भनेको थिएँ, स्कुलमा सर्टेन पर्सेन्ट हाजिर हुनुपर्ने र फेल गर्न नपाइने है।
हजुर
झट्ट सुन्दा त एकदम ठिक हो, विद्यार्थीहरूलाई त वाह होइन हामी फेल हुँदैनौँ भन्ने होइन। तर त्यसले यस्तो नकारात्मक असर पर्यो कि विद्यार्थीहरूमा मैले पढ्नुपर्छ भन्ने एउटा सोच नै आएन जस्तो लाग्छ मलाई होइन।
हजुर
त्यसले गर्दाखेरि अब हुन त पढ्ने विद्यार्थी त जहिले नै पढ्छ होइन, र इभन काठमाडौँकै कुरा गर्दैछु होइन, हुन त यो कुरा धेरै कुराहरू चाहिँ यो जुन यो शिक्षा प्रणालीहरू काठमाडौँको सम्बन्धमा चाहिँ ठिक होला, तर दूर दर्जाको जुन रिमोट एरियामाहरूमा चाहिँ मैले अझ के होला त म परिकल्पना पनि गर्न सक्दिनँ सर यो होइन।
हजुर हो हो।
आज 5 कक्षासम्मको विद्यार्थीहरूले चाहिँ जाँच दिन नपरेपछि होइन, र 5 कक्षा भनौँ न एक हिसाब उस्तै हो भने फेरि अर्को एसएलसी दिने बेला ब्रिजिङ कोर्स नगर्ने हो भने त्यहाँको विद्यार्थीहरू चाहिँ के पढ्ने त? त्यहाँको विद्यार्थीहरूले कम्पिट गर्नुपर्ने भनेको काठमाडौँको विद्यार्थीहरूसँग होइन। त्यहाँ 10 कक्षासम्म कस्तो पढाइ हुन्छ सामुदायिक विद्यालयमा होइन, अनि यहाँ आएर चाहिँ त्यो विद्यार्थीले चाहिँ कम्पिट गर्नुपर्ने को भन्दाखेरि रातो बङ्गाला युलेन्स होइन, त्यहाँको विद्यार्थीहरूसँग कम्पेयर गर्दाखेरि उहाँहरूको हालत के होला त
यसलाई यसरी हेरौँ, दुईवटा पक्ष।
होइन।
हजुरले भनेको त्यो अघि मैले ठ्याक्क त्यहाँनिर जोड्न बिर्सेँ, एउटा यो ब्रिज कोर्सकै कुराहरू छ। यो चाहिँ प्यारेन्ट्सहरूलाई धेरै भार नथपौँ भन्ने किसिमको एउटा मेरिटको हिसाबले उहाँहरूले हेर्नुभयो। अब डिमेरिटलाई यसलाई हेर्ने हो भने तत्काल यो कम्पिटेटिभ हुन्छ, अनि त्यो कसरी त अब जसरी भए नि हामीहरूको सपना के हो एज अ प्यारेन्ट, मेरो पनि सपना के हो भने बच्चा बच्चीले राम्रो पढुन्, उनीहरूको भविष्य सुनिश्चित होस्, त्यसको लागि कति लगानी गर्ने, जति परे पनि गर्छु।
होइन। मेरो बाआमालाई हस्पिटल लानुपर्छ अथवा हस्पिटलको सेवा, स्वास्थ्य सेवा दिनुपर्छ भने म घरै बेचेर गर्न पनि तयार छु। मेरो बालबच्चाको लागि शिक्षामा उनीहरूले राम्रो गर्छन् भने म त्यसको लागि पनि तयार छु। यो दुईवटा कुरामा बाआमासँग र बालबच्चासँग यो कम्प्रोमाइज कसैले पनि गर्दैन, मैले यो बुझेको कुरा हो, होइन। अब यो ब्रिज कोर्स गर्दै गर्दाखेरि अनवान्टेड हिसाबले यदि त्यहाँ जो मान्छेले शिक्षक भएर पढाइरहनु भएको छ त्यही मान्छेले ब्रिज कोर्सको खोल्न नपाउने भन्ने किसिमले यसरी लगेको भए सायद त्यो चाहिँ एकदमै बेस्ट हुन्थ्यो, होइन।
हो त्यस्तो। यस एक्ज्याक्टली, टिचरहरूले खोल्न पाइएन।
हो, टिचरहरूले खोल्न पाइएन या उनीहरूसँग आबद्ध, उनीहरूसँग नजिक भएका मान्छेले पनि खोल्न पाइएन।
अरे मतलब यस
त्यसको चाहिँ एउटा मोनिटरिङ, एउटा प्रोसेस बनाऊँ भन्ने कुराहरू भएको भए सहज हुन्थ्यो। यद्यपि अहिले परिकल्पना गरेको प्यारेन्ट्सहरूलाई अलिकति बढी आर्थिक भार पर्यो है भन्ने हिसाबले मात्रै सोचियो भन्ने हजुरले जुन कुरा गर्नुभएको छ रिमोट एरिया र यो अर्बन एरियाको कुराहरू गर्नुभएको छ। अब एउटा कुरा अहिले मैले विभिन्न सङ्घ संस्थाहरू, अझ विशेष गरी यो शैक्षिक संस्थाहरूसँग काम गर्दै गर्दा उहाँले के भन्नुहुन्छ भने, सर अहिले त एकदमै गाह्रो छ भन्नुहुन्छ। के गाह्रो भयो तपाईँहरूलाई? यो सबै यो कोभिड जेनेरेसनको बच्चाहरू अहिले हामीले भर्ना गरेपछि धेरै कुराहरू गाह्रो भएको छ, हामीले उनीहरूलाई सम्हाल्न सकिरहेको छैनौँ, उनीहरूको ध्यान एकीकृत गरिरहन सकेका छैनौँ, यी यावत कुराहरूलाई के गर्न सकिन्छ भनेर that is where I work, होइन।
एक्ज्याक्टली।
विद्यार्थीहरूको फोकसका कुराहरू, उनीहरूलाई लर्निङ यो पेडागोजीमा कहाँनिर चाहिँ अलिकति त्यो विथ एन्टरटेनमेन्ट पढाउन सकिन्छ भन्ने कुरा अघि हामी अफलाइनमा नि गफ गरिरहेको थियौँ नि, होइन। अहिले हजुरले र मैले बोलेको यो कुरा पडकास्टको रूपमा धेरै भ्युज नआउला, आउँदैन पनि होला, होइन, तर मान्छेलाई अब कमेडीतिर चाहिँ अलिक बढी इन्ट्रेस्ट भयो, होइन। हामीलाई के थाहा छ भने they want to release their stress र त्यो कहाँबाट हुन्छ? एन्टरटेनमेन्टबाट हुन्छ। अब यो कुरालाई नै शिक्षण विधिमा कहाँनिर राख्न सकिन्छ भन्ने धेरैजनाको चासो चाहिँ हो। अब यो विद्यार्थीहरूलाई ह्यान्डल गर्न गाह्रो भइरहेछ भनेपछि त्यहाँनिर के गर्ने भन्ने पाटोमा मैले विभिन्न अहिले शैक्षिक संस्थाहरूसँग काम गरिरहेको छु। विशेष गरी अहिले ब्याचलर्स र मास्टर्समा चाहिँ यो त्यो बेलाका साथीहरू आउनु भएको होला, उहाँलाई अलिकति इन्गेज कसरी गराउने भन्ने कुरामा अलिकति गाह्रो भएको छ भन्ने कुरा गर्नुभएको छ, होइन। अब दोस्रो कुरा हजुरले एउटा महत्त्वपूर्ण एउटा मुद्दा कहाँनिर उठाइरहनु भएको छ भने can we compare यो urban education to remote education? Definitely not, होइन। त्यसको लागि पनि हामीले फरक फरक विधि कसरी अपनाउने भन्ने कुरा चाहिँ च्यालेन्जिङ चाहिँ हो। तर अब मलाई चाहिँ अहिले पछिल्लो समय, होइन, जस्तो नयाँ सरकार आइसकेपछि मैले धेरैजनाले धेरै कुराहरू भन्दै गर्दा म भन्ने गरेको छु, उहाँले 100 दिनको लागि 100वटा कुरा राख्नु भएको छ, त्यो 100 दिन त पर्ख्यौँ न त। हिजोको आजै Rome was not built in a day भन्छ नि, होइन, भनेको ओभरनाइट त हामीले केही पनि गर्न सक्दैनौँ। त्यो पछाडि चाहिँ फिडब्याक दिनुपर्छ। हिजो हामीसँग अब मत चेतना त भयो, अब राजनीतिक चेतनाले चाहिँ के चाहिँ भन्नु पऱ्यो नि, ए गभर्मेन्टले यो भनेको छ, यो चाहिँ के गर्ला भने वाचडगको हिसाबले गर्नु पऱ्यो, rather than being very critic, होइन। अहिले नै सबै कुरा चाहिँ यो पनि भएन त्यो पनि भएन भन्नुभन्दा भनेको समयसम्म चाहिँ कुर्दिउँ भन्ने एउटा पाटो रह्यो, होइन। त्यसमा फिडब्याक प्रोसेसमा हामीले पनि काम गर्नुपर्छ एज अ सिभिलियन, होइन, अथवा एउटा सिभिक एउटा रेस्पोन्सिबिलिटी पनि के पनि हो भने मैले देखेको कुरा, मैले आफूले बुझेको कुरा मैले त्यहाँसम्म पुर्याउने एउटा संयन्त्रको मैले खोजिरहेको हो र त्यो गभर्मेन्टले पक्कै पनि काम गरिरहेको छ। मैले अहिले बुझेको पनि के हो भने अहिले जति पनि मन्त्रालयहरू र प्रधानमन्त्रीको कार्यालयको सचिवालयमा पनि अहिले यो प्रोसेस म्यापिङ र टास्क म्यानेजमेन्टकै कुराहरू, किनभने हिजोको दिनमा कसरी काम हुन्थ्यो भन्ने त्यो कसैलाई पनि अस्पष्ट भएको भएर बरु त्यो कुरामा चाहिँ काम गरौँ न त। जस्तो हामी त अब हजुर अब टेक फिल्डबाटै हुनुहुन्छ, होइन, मैले काम गर्दै गर्दा पनि मैले बुझेको चाहिँ के हो भने हामीले एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टलाई टास्क रिलिज गर्छौँ, होइन, अथवा असाइन गर्छौँ। असाइन गर्दै गर्दा उहाँले जसलाई असाइन गरेको छ उहाँले देखेपछि पेन्डिङमा छ भने त्यसलाई ल मैले सुरु गरेँ है भनेर प्रोग्रेसमा राख्न मिल्यो, होइन, कम्प्लिट गरेँ भने कम्प्लिट गरेर भन्न मिल्यो। भनेपछि एउटा सिस्टममा बसेर सबै कुराहरू हेर्न मिलिरहेछ नि त। अहिले गभर्मेन्टले त्यो किसिमको फर्मेसन पनि गरिरहेको हो कि भन्ने पनि बुझिरहेको छु। सबैलाई पब्लिकले देख्न मिल्छ है तपाईँको कामहरू यसरी भइरहेछ भन्ने किसिमको कुरा पनि। र यदि गर्न सकेन भने त्यो किन फेल भयो त त्यो टास्क भनेर पनि रिलिज गर्न सक्ने भन्ने पाटोहरू हुँदाखेरि शिक्षाका कुराहरू पनि यही किसिमको एउटा मेकानिजममा कहाँनिर एउटा सिस्टम बिल्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले पनि सहयोग गरेर गभर्मेन्टले हेर्नुपर्छ भन्ने कुरा हो।
अब यसमा चाहिँ मैले एउटा भर्खर मैले एउटा न्युज सुनेँ होइन, हाम्रो पर्साको लेखापढी सङ्गठनले चाहिँ यो अहिले लेखापढी लाइसेन्स होल्डरहरूलाई चाहिँ यो मालपोतभित्र चाहिँ छिर्न नदिने भन्ने बिचौलिया भनेर नाम राखेर छिर्न नदिने भन्ने कुरामा विरोधमा अहिले उत्रिएको छ भन्ने मैले समाचार पढेँ होइन।
हजुर,
एउटा कुरा बिचौलिया भने कसलाई भन्ने हेर्नुहोस् है, एउटा के भनौँ न, एउटा आज नेपाल गभर्मेन्ट भनौँ, नेपाल गभर्मेन्ट भनेको जस्तो कि यो अहिलेको गभर्मेन्ट पनि त एक हिसाबले अविच्छिन्न अङ्ग हो नि योभन्दा पहिलाको गभर्मेन्टले, कि हामी होइनौँ, हामीले चाहिँ नयाँ सिस्टम ल्याउनु सक्छौँ, हामीले नयाँ नयाँ सिस्टम ल्याइरहेछौँ, हामी नयाँ गभर्मेन्ट हौँ भन्नु पऱ्यो हेर्नुहोस्।
हो
नत्र भने योभन्दा पहिलाको गभर्मेन्टले गरेको जुन कामहरू चाहिँ आफ्नो मातहतमा रहेको उहरूमा चाहिँ लागू गर्नु पर्यो, ल अविच्छिन्न अङ्ग भएको हिसाबले। अब एक्जाम्पल म तपाईँलाई भन्छु, यदि तपाईँको ड्राइभिङ लाइसेन्स होइन योभन्दा पहिलाको गभर्मेन्टले दिएको हो, यदि तपाईँले भोलिको दिनमा चाहिँ ल यो पहिलाको गभर्मेन्टले दिएको तर अहिले चाहिँ लागू हुँदैन भनिदियो भने तपाईँले ड्राइभिङ तपाईँले सिक्नुहुन्छ सक्नुहुन्छ होइन, तपाईँलाई कस्तो असर पर्छ। त्यस्तै लेखापढीको पनि लाइसेन्स छ नि हो। म एउटा कुरा चाहिँ के भनिरहेको छैन, बिचको बिचौलियाहरू चाहिँ थर्ड पर्सनहरू चाहिँ जानु भएन
हजुर हजुर,
हो, नत्र भने त लेखापढी गर्नेहरू जसको लाइसेन्स होल्डर छ नि तिनीहरू त जानु पाउनुपर्छ नि होइन र?
हो हो हो।
हो होइन?
यसलाई यसरी हेरौँ, हजुरले भने ठिक हो।
यसमा के छ तपाईँको ओपिनियन?
अनि यस्तो हजुरले भनेको कुरा एकदमै जस्तो हेर्नुहोस्, दुईवटा कुनै पनि कुरालाई रिफर्म गर्ने या रिकन्स्ट्रक्ट गर्ने भन्ने कुराहरू हुँदै गर्दाखेरि एउटा प्रोपर प्लान चाहियो पहिलो, होइन? र दोस्रो कुरा कुन लेभलसम्मको त्यसलाई पुरै डिमोलिस नै गरेर गर्नुपर्ने हो कि या होइन, त्यसलाई चाहिँ हामीले सुधार त्यहीँबाट नै होइन केही कुराहरू प्याचअप मात्रै गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ एउटा पहिलो कुरा चाहिँ स्टडी हुनु पऱ्यो, प्रपर स्टडी हुनु पऱ्यो, होइन?
हो,
अनि त्यस पछाडि मात्रै बल्ल प्लान अफ एक्सनमा जान सकिन्छ भन्ने कुराहरू, होइन?
यस, एक्ज्याक्टली यही भन्दैछु। हेर्नुहोस्,
र अब यसको एनालिटिकल पर्सपेक्टिभ हेर्नुहोस्, अहिले पनि होइन, अब यो सूचना प्रविधिमा नेपालमा चाहिँ हामीले धेरै कुराहरू गर्न बाँकी छ। बाँकी किन छ भने नेपालमा सबैभन्दा हामीले आइटीकै कुरा गर्ने हो भने नबुझिएको कुरा, अहिले पनि नबुझिएको कुरा र विश्वले त्यही कुराबाट आफू सम्पन्न हुँदै गइरहेछ, डेटाको कुरा, होइन? हामीलाई डेटा प्रपरली हामीले कसरी कलेक्ट गर्ने भन्ने कुरा पनि जानेको छैनौँ, त्यसको एनालिटिकल पर्सपेक्टिभ के हो भन्ने कुरा पनि जानेका छैनौँ, होइन? अब अहिले हामी अल्गोरिदमका कुराहरू सबैको मुखमा अल्गोरिदम भनेर आएको छ, त्यसले कसरी काम गर्छ, डेटालाई कसरी हामीले प्रोसेसिङ गर्छौँ, यो सबै कुराहरूमा त पहिला कलेक्सन नै राम्रोसँग प्रपरली भएको छैन भने हुँदैन नि त, होइन? त्यो भएर कुनै पनि काम गर्दाखेरि चाहिँ एउटा प्रपर त्यसको अध्ययन चाहिँ हुनुपर्छ है, होमवर्क गर्नुपर्छ।
होमवर्क गर्नु पर्यो, त्यसको साइड इफेक्ट के हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो।
हो हो। र हजुरले भनेको जस्तै यो कम्प्लिटली होइन पुरानो गभर्मेन्टले गरेको कुराहरू चाहिँ सबै डिमोलिस गरौँ अनि हामी नयाँ गर्छौँ, that is not possible in any country in होइन अराउन्ड the world, कहीँ पनि पोसिबल छैन।
हो,
किनभने एउटा देश पनि एउटा संस्था हो, होइन? र उनीहरूको एउटा फाउन्डेसन पहिले भइसकेको कुरा हुँदै गर्दाखेरि त्यसमा सर्टेन ट्विस्ट एन्ड टर्न्स अथवा चेन्जेसहरू ल्याउन सकिन्छ भन्ने कुराहरू हुन्छ, तर टोटल त्यसलाई स्क्र्यापबाट फेरि सुरु गरौँ भन्ने कुरा चाहिँ पोसिबल हुँदैन।
अब हामी कृषि क्षेत्रको कुरा गरौँ है सर। अब यो कृषि क्षेत्रमा जुन सूचना प्रविधिले कस्तो खालको असर पार्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
म एउटा कुरा यो चाहिँ हजुरले भन्दै गर्दाखेरि ठ्याक्क मलाई एउटा खुब याद आउने चाहिँ हाम्रो अहिलेभन्दा अगाडिको इजरायलको एम्बेसडरसँग मेरो एउटा प्रोग्राममा ठ्याक्क भेट भएको थियो, होइन? अनि मैले उहाँसँग गफ गरेँ, गफ गर्दै गर्दा मैले भने हजुरहरूले त कृषिमा बबाल गर्नुभएको छ है, हामीलाई त जहिले पनि हजुरहरूको देशको कुरा सुन्ने बित्तिकै इजरायल भनेपछि ल यो चाहिँ एकदमै राम्रो कृषिमा राम्रो गरेको छ भनेर। उहाँले मलाई के भन्नु भने तपाईँलाई गलतफेमी नहोस् है, अब Israel is no more in agriculture, it's in IT भन्नुहुन्थ्यो कि। किनभने अब IT नै संसारमा सबैभन्दा हेर्नुहोस्, कृषिमा आइटीबाटै गर्न सकिने कुराहरू धेरै छन्, हामीले धेरै कुराहरू लागू पनि गरिसकेका छौँ, तर त्यो भनेर हामीसँग लिमिटेसन्स पनि के हो भने कति जग्गा छ त, त्योभन्दा बढी त गर्न सकिँदैन। What is the next domain अथवा what is the next industry भन्दा IT हो भनेर भन्नुहुन्थ्यो कि, होइन? अब हेर्नुहोस् कति कुरा चाहिँ अब हाम्रो समाजको अहिले भनौँ न धारणा, हामीले पर्सेप्सन चाहिँ कहाँबाट क्रिएट गरिरहेछौँ भने सबै कुराहरू चाहिँ हजुरको यो अनलाइनबाट, होइन, विशेष गरी सोसल मिडियाबाट, टिकटक, फेसबुक होइन या इन्स्टाग्रामबाट हामीले देखिरहेका कुराहरूलाई बढी धारणा बनाइरहेको छौँ भने नेपालमा मैले अघि भने नि सम्भाव्यता त एउटा अध्ययन त गर्नु पऱ्यो नि त, होइन? पोसिबिलिटी के हो भन्ने कुराको त्यो एउटा स्टडी नगरिकन नेपालमा धेरै पोसिबल छ। पोसिबल कहाँनिर छ भने तराईमा छ, होइन, अथवा मधेसमा हामीले गर्न सक्ने कृषिका लागि धेरै कुराहरू गर्न सकिन्छ, किनभने समथर भाटौँमा अभियसली धेरै कुराहरू सिँचाइका कुराहरू आउलान्, होइन, अब यो विभिन्न कुराहरू गर्नुपर्ने कुराहरू होलान्। भनेपछि विथ टेक्नोलोजी हामीले अझ गर्न सक्ने कुराहरू चाहिँ एकदमै धेरै देखिन्छ। तर अब त्यसको मैले चाहिँ भनौँ न, मैले अघि भनिहालेँ हिली रिजनका कुराहरू छन्, होइन, त्यस पछाडि यो हाम्रो पहाडी कुरा पनि भयो, त्यसै गरी मधेसका कुराहरू भयो। यो तिनवटा तहमा फरक फरक किसिमको के गरी गर्न सकिन्छ भन्ने कुराहरूमा टेक्नोलोजीको थ्रुबाट हाम्रो इरिगेसन प्रोसेसको कुराहरू हुन सक्छन्, होइन, सिँचाइकै कुराहरू कसरी गर्ने भन्ने कुराहरू हुन सक्ला, या भोलि सोइल टेस्टिङकै कुरा गरौँ न, ल विथ टेक्नोलोजी हामीले ल यो फलानु ठाउँमा चाहिँ सबैभन्दा बढी चाहिँ यहाँ कोदो एकदमै राम्रो हुन्छ, यहाँ फापर राम्रो हुन्छ, यहाँनिर चाहिँ गहुँ एकदमै धेरै फल्ने रहेछ, यहाँ तोरी धेरै फल्ने रहेछ भन्दै गर्दाखेरि हेर्नुहोस् हिजोको दिनमा हामीहरूको रसिया र युक्रेनको जब वार पर्दै गर्दाखेरि अब संसारमा बढी सङ्कट कहाँनिर आउन सक्छ भन्ने कुरा हामीलाई डेटाले के भन्यो भने अब खाने तेल होइन, सोयाबिनको तेल महँगो हुने भयो होइन, या हाम्रो पेट्रोलियम बढी हुने भयो भनेको त्यो देशमा बढी के छ त भनेको कसरी थाहा भयो भने त्यहाँ सबैभन्दा बढी उत्पादन केमा छ भन्ने कुराहरूले नै गर्ने हो नि त।
यस
भनेपछि मैले फेरि पनि भने सूचना प्रविधिले चाहिँ हामीलाई त्यो भोलिसम्म के हुनसक्छ भनेर गाइड गर्ने एउटा मेकानिजम दिन सक्छ होइन। अर्को मैले अघि भनेको जस्तै ल यो फलानु ठाउँमा चाहिँ यो कुरा चाहिँ राम्रो हुन्छ, सोइल टेस्टिङकै कुराहरू हुनसक्ला या अलिकति यस र अनि राम्रो प्रविधि ल्याएर अब नयाँभन्दा नयाँ खेती अहिले हेर्नुहोस् न कति धेरै कुराहरू थाइल्यान्डमा हुने होइन, विभिन्न बोट बिरुवा कुराहरू नेपालमा ल है नर्सरीमा यो यो लिनुहोस् भनेर विज्ञापनहरू दिनेदेखि लगायतको अब त हामीलाई बाह्रै मास हामीले सम्पूर्ण कुराहरू खान पाउने अवस्था भइसकेको छ भने हामी आत्मनिर्भर कसरी हुन सक्छौँ होइन, with the use of information and technology.
वेदर फोरकास्टकै कुरा।
त्यो पाटोमा पहिलो रिसर्च अनि त्यस पछाडि इम्प्लिमेन्टेसन र त्यो मोनिटरिङ एन्ड इभ्यालुएसनको प्रोसेसमा हामी जान सकिने र प्रशस्त सम्भावना चाहिँ मैले देखेको छु। यदि यसरी हामीले तीन तहमा हेर्ने होइन, अथवा माटोको हिसाबले हेर्ने या हामीलाई घाम कति गइरहेछ भन्ने हिसाबले हेर्ने र कुन ठाउँमा के प्रपर हुन्छ भन्ने कुराहरू भयो।
अब यसमा चाहिँ अर्को कुरा मैले हाम्रो कृषक दाजुभाइहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि, जस्तो कि आज हुन त यो नेपालमा त्यति बिना प्रचलनमा त आइसकेको छैन सर। हेर्नुहोस्, यो जुन हामीले त एक हिसाबले गर्दा विदेशीहरूकै एउटा बेस्ट प्र्याक्टिसहरूलाई लिने हो नि होइन। आजको दिनमा एक हिसाबले जुन एउटा मार्केट प्राइस के छ त है, हामी युट्युब हेऱ्यो भने रमाइलो हेर्छौँ, भर्खर तपाईँले भनिहाल्नुभयो, फेसबुक हेऱ्यो भने रमाइलो हेर्छौँ होइन।
हजुर हजुर,
तर हामीले इन्फर्मेसन पनि हामीले हेर्ने बानी गरौँ होइन। जस्तो कि आज कालीमाटी तरकारी बजारमा तरकारीको भाउ पनि गोलभेडा भाउ कति छ, ओके। आज के भन्छ कालीमाटीमा चाहिँ यो 1 किलोको 100 रुपियाँ छ भने आज कृषकले चाहिँ 40 रुपियाँ पाइरहेछ।
हो हो।
त्यो 60 रुपियाँ त बिचको मिडल म्यानले खायो नि होइन। हो, त्यो कुराहरूबाट पनि हामी चलाकु बन्न सक्नुपर्छ हो नि।
म एउटा कुरा हजुरलाई भन्छु है, यहाँनिर हजुरले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो क्या। हामीलाई चाहिँ नेपालमा विशेष गरी होइन कृषिमा मैले यसो देखेको, ए फलानुले त गोलबेडा खेती गरेर पोहोरको वर्ष 7-8 लाख रुपियाँ कमाएछ। अब त्यो गाउँले सबैले गोलभेडा नै लगाउनुहुन्छ अनि बजारमा ड्रप भइदिन्छ। फर इक्जाम्पल लास्ट इयर होइन, पोहोरको वर्षको मात्रै कुरा, यो वर्ष त्यति धेरै त्यो क्राइसिस भन्दा नि त्यो बजार नपाएको कुरा सुन्नु परेन, तर योभन्दा अघिल्लो वर्षको तिहारमा होइन सयपत्री फुल चाहिँ हाम्रो इन्डियाबाट आयो रे धेरै भन्ने कुरा रेबाट है, यो फेरि रेबाट कुराहरू भयो र त्यो भएपछि होइन यहाँ त सयपत्री फुलको हामीले भनौँ न खेती गऱ्यौँ भने राम्रै पैसा कमाइने रहेछ भनेर विशेष गरी अहिले चितवनको कुरा मैले धेरै सुनेँ। अनि धेरै ठाउँमा चाहिँ धेरै खेती गर्नुभयो, अन्तिममा गएर त्यो फाल्नु पऱ्यो कि होइन। हामीहरूको कुन सिजनमा कति आइरहेछ मार्केटमा, कति त्यो डिमान्ड छ होइन, र सप्लाई कति गर्नुपर्छ भन्ने किसिमको चेनमा इन्फर्मेसन पाएर मैले कृषि गरेँ भने त सायद मलाई प्रफिटेबल होला होइन।
यस
कहिले काउली फालिरहनु भएको हुन्छ सडकमा, कहिले दुधै फालिरहनु भएको हुन्छ होइन। अब दुध त फेरि बाह्रै महिना हुने भयो, त्यसको कुरा नगरौँ, तर सिजनल कुराहरूमा चाहिँ यो सिजनमा यो जाने होला होइन, सिजनमा छ तर अफ सिजनमा यसको यस्तो यस्तो अभावहरू हुँदो रहेछ, त्यहाँनिर चाहिँ अलिकति मार्केट भ्यालु पनि भएको भएर त्यो अफ सिजनमा कसरी चाहिँ त्यसलाई चाहिँ रोप्न सकिन्छ अथवा फलाउन सकिन्छ भन्ने किसिमका कुराहरू चाहिँ एनालिटिकल पर्सपेक्टिभबाट यो सायद अब अलिकति गभर्मेन्टको पाटोबाट पनि यो गर्न सकिने कुराहरू पनि देख्छु।
यस हो यो।
सो यो इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अलिकति अप्टिमम युटिलाइज गर्न सक्ने मेकानिजम होइन, चाहे त्यो गभर्मेन्ट होस् या चाहे अघि हामीले अलिकति अफलाइनमा कुरा पनि गरेका थियौँ, प्राइभेट सेक्टरलाई नि किन यसमा इन्भल्भ नगराउने होइन, यी यावत कुराहरूको चाहिँ सायद अलिकति ठुलो एउटा टिम बनाएर रिसर्च नै हुनुपर्छ भन्छु म यसमा।
अब यसमा पनि मलाई चाहिँ के लाग्छ भने गभर्मेन्ट सेक्टरबाट होइन, अब हुन त अब साइटहरूमा चाहिँ छ नभए होइन, जस्तो कि आज गभर्मेन्टले एउटा अथेन्टिक एउटा वेबसाइट बनाएर भनौँ या कुनै एउटा माध्यमबाट यो सूचना प्रविधिबाट जुन कृषकहरूलाई चाहिँ ल यो यति उत्पादन गर्नुहोस् होइन, यो यति उत्पादन भइरहेछ भन्ने खालको, ल भनौँ न आज गोलभेडा तपाईँले भनिहाल्नुभयो, गोलभेडा चाहिँ चाहिने भन्दा बढी एक्सिस हामी उत्पादन भइरहेछ तर गहुँ भएको छैन। या भनौँ न आज रोपाइँ गर्दै हुनुहुन्छ भने वेदर फोरकास्ट यति यति गतिदेखि यति गतिसम्म छ, त्यसको लागि रोपाइँको लागि तयार गर्नुहोस् होइन भन्ने खालको एउटा इन्फर्मेसन गभर्मेन्ट सेक्टरबाट ल्याइदिनु हो भने मेरो विचारमा मोर अहिलेको कृषकहरूले चाहिँ सबै त्यति यो जुन सोसियल मिडियाहरू भनौँ या कसैले हामीले त भनिहाल्यौँ कि गुगलमा सर्च गरेर भइहाल्छ नि भन्यो, अब कति कृषकहरूलाई गुगल भन्ने थाहा छैन हेर्नुहोस्।
हजुर, हो
तर त्यो साइटमा चाहिँ तपाईँले इन्फर्मेसन दिइदिनु भयो भने या गभर्मेन्टले दिइदियो भने होइन, नेपालको कृषि क्षेत्रमा पनि यो सूचना प्रविधिको चाहिँ अलिकता सदुपयोग हुन्छ कि जस्तो लाग्छ मलाई।
अब let me get to another important point. हजुरले यो भन्दै गर्दाखेरि मैले रियलाइज गरेको कुरा पनि के हो भने, र हामी एजुकेसनमा अघि धेरै कुरा गऱ्यौँ होइन, विश्वमा एजुकेसन कता कता कहाँ कहाँ के के छ भन्ने कुरा पनि हामीलाई सजिलै हेर्न सकिरहेछौँ। नेपालको अहिले अवस्था नि के हो भन्ने कुरा नि हामीले हेर्न सकिरहेका छौँ। विगतका सरकारहरूले युनिभर्सिटीहरू चलाउनु भयो, हामी चाहन्छौँ अब युनिभर्सिटीले सरकार चलाओस् अरू देशमा जस्तो होइन। ल हामीले त यस्तो यस्तो कुरा गर्न लाग्यो, लौ न तपाईँहरूले सपोर्ट गर्नु पर्यो भनेर सरकारले पनि युनिभर्सिटीलाई गुजार्ने यो गुहार्ने खालको एउटा वातावरण सृजना होस् होइन। कुनै पनि जस्तो अहिले हामीले हजुरले मैले हामीले यो कुरा गर्दै गर्दा मानिलिउँ नेपालमा एउटा यस्तो युनिभर्सिटी छ, अरू केही कुरा नगरौँ, एग्रिकल्चरल युनिभर्सिटी छ होइन, उसले रिसर्च मात्रै गरिरहेछ र गभर्मेन्टलाई त्यो पाटोमा चाहिँ ल यहाँ यहाँ चाहिँ तपाईँले यो गर्न सक्नुहुन्छ भन्ने किसिमका कुराहरू दिन सक्यो भने होइन, दिन सकिने इन्फर्मेसन मात्रै नभएर प्रुभन कुराहरू ल नेपालको लागि चाहिँ यो गर्नुभयो भने आर्थिक समृद्धिमा यति प्रतिशतले बढ्छ भन्ने किसिमका कुराहरू दिन सक्ने एउटा मेकानिजम भइदियो हुन्थ्यो भन्ने कुराहरू हो।
इन्फर्मेसन दिन सकिन्छ।
मैले अमेरिकामा बसेर पढ्दै गर्दाखेरि मैले सिकेको कुरा के हो भने, म नेपालमा किचनमा मैले काम गरेको हुँ होइन, तर पनि पैसा कमाउने गरी मैले अब त्यहाँ काम गर्दाखेरि कति प्यासनेटली मैले किचनमा काम गरेँ भनेको त अब अन क्याम्पस जब दिन्थ्यो हामीलाई, त्यो पनि 20 आवर्सको काम दिन्थ्यो। नेपालमा यस्तो खालको युनिभर्सिटीको परिकल्पना गर्नु पर्यो जहाँ त्यहाँका विद्यार्थीहरूले आफैले काम गर्ने वातावरण होस् होइन। हामीलाई त त्यो हेर्नुहोस् शौचालय सफा गर्नु पनि पर्थ्यो होइन, घाँस काट्नु पर्थ्यो या यावत कुराहरू गर्नुपर्ने कुराहरू धेरै कामहरू जो जो स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरूले त आजदेखि स्किल सिक्नुपर्छ भन्ने हिसाबले मल्टी स्किल्समा काम गराएको हो नि त। सायद नेपालमा हामीले पढ्दै कमाउँदै भन्ने यो कुरा पनि हामीले सुन्यौँ होइन, विगतका सरकारहरूले कतै न कतै त्यो एड्रेस गर्नुभएको कुरा। त्यसलाई चाहिँ बरु राम्रो कुरा हो नि त्यो, त्यसलाई कसरी एक्जिक्युट गर्न सकिन्छ, धेरैभन्दा धेरै इन्टर्नसिपका पोजिसन्सहरू कसरी ल्याउन सकिन्छ, यो त कृषिमै होस्। अहिले मैले कृषिका धेरै साथीहरू अब मैले बुझेको कृषि पढाउने होइन अथवा कृषिसँग सम्बन्धित विषय पढाउने जति पनि कलेजहरूले धेरै त इजरायल पठाएर इन्टर्नसिप गरेर आउनुभएका साथीहरू मैले धेरै भेटेको छु कि they have good knowledge होइन। त्यो कुरा चाहिँ नेपालमा प्रपरली कहाँ गरे त? अब आउने 2-4 महिना बस्ने होइन, यहाँभन्दा त बरु बाहिर बेटर छ भनेर त्यहाँको बरु अरू बाहिरी देशहरूले बरु मूल्याङ्कन गर्यो होइन, they are sellable they are होइन, आफ्नो स्किल्सहरू उहाँहरूले त्यहाँ चाहिँ पोर्ट्रे गर्न पाउनु भएको छ। नेपालमा चाहिँ कस्तो भइदियो भने हेर्नुहोस्, मैले शिक्षा र यो सिपमा बढी काम गर्दाखेरि दुईवटा संस्थासँग काम गरेँ। पहिला सिपमा काम गर्दै गर्दाखेरि मलाई के भयो भने होइन यो एजुकेसन सिस्टम त नेपालको खतम छ भन्ने कर्पोरेटतिरबाट धेरै यो भाषीहरू सुनिसकेपछि साँच्चै हो र भन्ने जस्तो लाग्थ्यो। त्यो पत्ता लगाउनलाई त्यहीँ डाइभ गर्नु पऱ्यो। सो मैले त्यो जबबाट अर्कोमा सिफ्ट हुँदा एजुकेसनमा आउँदाखेरि अब एजुकेसन सेक्टरले चाहिँ के भन्छ भने होइन इन्डस्ट्री is never serious, इन्डस्ट्रीले कहिले आएर मलाई 5 वर्ष पछाडि यस्तो खालको जनशक्ति चाहिन्छ भनेर भनिदिएदेखि होइन हामीले त्यो किसिमको कोर्स डेभलप गरेर उहाँहरूलाई मार्केट रेडी बनाउन सकिन्थ्यो नि त। That is where यो ग्याप रहेछ भन्ने थाहा भएपछि अनि I started mindset के हो, जहाँनिरबाट चाहिँ यो ग्यापलाई मिटिगेट गर्न सकिन्छ, पहिला क्लियर अन्डरस्ट्यान्डिङमा जानुपर्छ भन्ने बाटोमा रह्यो कि खास
अब यस्तो हो सर, मैले आजको यो प्लेटफर्मलाई मैले सदुपयोग गरिहालौँ। हजुर त सरकारसँग पनि नजिक हुनुहुन्छ होइन, एक हिसाबले यो जुन यो हिजो भर्खर पनि मैले सुने कि यो विश्वविद्यालयहरूको सम्बन्धमा या भनौँ इन्टर्नको सम्बन्धमा यो पारिश्रमिक दिने भन्ने सम्बन्धमा हेर्नुहोस्, म सूचना प्रविधिको मात्रै कुरा गर्दैछु है, अरू फ्याकल्टीको मलाई थाहा छैन। सूचना प्रविधिको सम्बन्धमा नेपालको परिप्रेक्ष्यमा आज समस्या के भन्दाखेरि विद्या अरू संकायतर्फ चाहिँ घट्दो क्रममा छ यो, तर सूचना प्रविधि शिक्षा क्षेत्रमा चाहिँ बढ्दो क्रममा छ। त्यो पनि ड्रामेटिकल्ली भनौँ या त्यो अलिकति मल्टिप्लिकेसनले ड्रास्टिकल्ली होइन बढ्दैछ।
ड्रास्टिकली। हो हो
अब एउटा कुरा के भने हरेक विश्वविद्यालयले इन्टर्नको व्यवस्था गरेको छ, ओके। आज 15,000को हाराहारीमा ग्रेजुएट निक्लिन्छ। अब एउटा कुरा चाहिँ के हो भने सबभन्दा पहिला आजकै परिप्रेक्ष्यमा भन्दाखेरि फ्रीमा इन्टर्न गर्दाखेरि पनि विद्यार्थीहरूले इन्टर्न गर्ने ठाउँ पाइरहेको छैन है, इन्डस्ट्री त्यो हिसाबले डेभलप भइरहेको छैन। अब आज के भन्छ कोडिङ गर्ने एउटा स्टुडेन्टलाई ब्याङ्कमा इन्टर्न गर्न पठाएर त भएन हो, उसलाई चाहिँ कोडिङ गर्ने नै एउटा प्रोग्रामिङ गर्ने ठाउँमै पठाउनु पऱ्यो नि होइन।
हो हो
अब त्यो हिसाबले एउटा सबभन्दा ठुलो कुरा चाहिँ सरकारले के बुझ्नु पऱ्यो भनेदेखि इन्डस्ट्री कुन स्तरमा छ त, कुन हैसियतमा छ त नेपालको IT industry, त्यो एउटा बुझ्नु पऱ्यो। र अर्को कुरा भने के भन्दाखेरि यो नेपालको विश्वविद्यालयहरूले चाहिँ राम्रो गरिरहेको छैन, राम्रो पढाइरहेको छैन भन्ने सम्बन्धमा अहिले जुन पछिल्लो समय जुन काठमाडौँमा मात्र नभए जिल्ला जिल्लामा पनि यो विदेशी युनिभर्सिटीहरूसँग एफिलिएसन लिएर होइन कलेज खोल्नेहरूको पनि एउटा लामो लिस्ट बनिसकेको छ। तिनीहरूको चाहिँ एउटा मार्केटिङ फन्डा चाहिँ राम्रो छ होइन, तर एजुकेसनल त एक हिसाबले भन्दाखेरि नेपालकै राम्रो छ भन्ने खालको हामीले एउटा सर्वेबाट हामीले देखाएको छौँ नि होइन। त्यो सम्बन्धमा पनि यहाँको चाहिँ ओपिनियन के छ, यो जुन अहिले जुन पछिल्लो नेपाल सरकारको निर्णयको सम्बन्धमा के छ तपाईँहरूको ओपिनियन?
यसो छ, हजुरले भन्नुभएको महत्त्वपूर्ण दुईवटा कुरालाई मैले यहाँ उठाउन चाहेँ। एउटा चाहिँ यो IT एजुकेसनको क्रेज जुन यहाँले भनिरहनु भएको छ होइन, स्वाभाविक रूपले यो नेपालमा मात्र होइन जहाँ पनि त्यही नै हुने हो। भनेको कस्तो भने कहाँनिर चाहिँ हामीलाई जबको अलिकति एसुरेन्स बढी हुन्छ त्यतैपट्टि जानुपर्छ, अथवा विश्व कतापट्टि गइरहेछ त्यतैपट्टि जानुपर्छ भन्ने कुरा। कुनै समय थियो बिबिए पढ्नुको लागि त्यस्तै भिडभाड हुन्थ्यो होइन, नेपालमा हुन्थ्यो। अहिले पनि यो बिजनेसलाई म कम भन्दिनँ, तर पनि त्योभन्दा बढी चाहिँ मान्छेहरू आइटीमा आए। किनभने अब मोरलेस इन्फर्मेसन टेक्नोलोजीले हरेक इन्डस्ट्रीमा कतै न कतै त्यसको एउटा इन्भल्भमेन्ट भइ नै हाल्छ भन्ने कुरा स्पष्ट रूपले देखाएको छ। चाहे त्यो मेडिकल फिल्डमा होस् होइन, चाहे अरू कुनै फिल्डमा होस्, जहाँसुकै हुँदै गर्दाखेरि पनि यो IT एजुकेसनमा चाहिँ हामीलाई अलिकति बढी अपर्च्युनिटी छ भन्ने हिसाबले पनि हो र अहिले धेरै देखिएको पनि छ। एउटा पाटो त्यो भयो। अर्को पाटो IT पढ्दै गर्दाखेरि बाहिर जानलाई सजिलो हुने पाटोहरू पनि धेरैजनाले देख्नु भएको छ होइन। IT पढ्दै गर्दा मैले ब्याचलर्स यहाँ पढेँ भने मलाई मास्टर्सलाई भिजा एक्सेस अलिक सजिलो हुन्छ, राम्रो राम्रो देशमा जान पाउँछु भन्ने किसिमको एउटा ऊ पनि छ, जुन फेरि डेटाले देखाएको पनि छ। र अब जुन कुरा हजुरले गरिरहनु भएको छ, यो इन्टर्नसिपको कुरा गरिरहनु भएको छ होइन, र गभर्मेन्टको अहिले प्लान आउँदै गर्दाखेरि पनि प्राइभेट चाहिँ सेक्टर चाहिँ किन आएन भन्ने किसिमको सायद हजुरको त्यो पनि एउटा क्वेरी हुनसक्छ होइन, आएको छैन र त्यो आउनु पर्थ्यो भन्ने मेरो पनि चाहना हो। र भन्दै गर्दाखेरि कति ठाउँमा चाहिँ कस्तो भने गभर्मेन्टको फर्मेसन त्यहाँ को को टिममा हुनुहुन्छ, कसरी गरिरहनु भएको छ, र यसलाई चाहिँ अब अस्तिको कुरा गर्दै गर्दाखेरि ल 100वटा प्लान चाहिँ हामी गर्छौँ भन्दै गर्दा एउटा सर्टेन उहाँले स्टडी गरेर त गर्नुभयो, त्यसलाई प्रपर टाइम पाउनु भएको छैन भन्ने कुरा मैले बुझेको हो होइन। भोलि अर्को फेजमा चाहिँ त्यो कुराहरू हुन्छ भन्ने मैले अपेक्षा गरेको होइन। भनेको कस्तो भने विदाउट प्राइभेट इन्डस्ट्रीहरूले प्राइभेटको अलिकति त्यसमा चाहिँ सपोर्ट नभइकन धेरै कुराहरू गभर्मेन्टले आफैले गर्छु भनेर it is not possible होइन। विशेष गरी अलिकति डेमोक्रेटिक यो धारलाई बढी समात्ने देशहरूमा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ अलिकति बढी बुस्ट गर्नुपर्ने ठाउँहरू देख्छु। र फेरि अघिको कुरा अलिकति दोहोऱ्याउँ न, युनिभर्सिटीको एजुकेसनले पनि ल यो यो ठाउँमा यसरी प्लेस गर्न सकिन्छ, मैले अघि पनि भनेको थिएँ, तपाईँहरूको चाहिँ यो एरिया हो यसरी जानुहोस् भन्ने किसिमको कुराहरू युनिभर्सिटीले अलिकति निर्देश गर्नुपर्ने ठाउँहरू देखिन्छ, जसलाई चाहिँ नेपाल सरकारले गभर्न गर्छ होइन। त्यो पाटोमा चाहिँ अलिकति हामी क्लियर हुनु जरुरी हो। र इन्टर्नसिप अहिले किन नपाइरहेको अवस्था पनि हो भने उनीहरूसँग मलाई यही फिल्डमा गएर काम गर्छु अथवा म त्यो फिल्डमा चाहिँ मेरो आफ्नो भविष्य बनाउन चाहन्छु भन्ने भन्दा पनि मैले अघि भनिहालेँ, एउटा त अट्र्याक्सन पोइन्ट भनेको विदेश जान पाइन्छ, सजिलो हुन्छ भनेर होइन। र हामीहरूको सोसाइटीले पनि अहिले त विदेश जानलाई बढी अलिकति एप्रिसिएट गर्ने भयो, त्यो पाटोमा उहाँहरूले अलिकति बढी एप्रिसिएसन पाउने अवस्था पनि देखेर पनि होला। अर्को इन्टर्नसिपलाई ठ्याक्क अलिकति म्यानेज गर्नको लागि यति चाहिँ ल है तिमीले पारिश्रमिक पाउँछौ अथवा ल पाउँदै पाउँदैनौ भने यो यो कुरा सिक्छौ, सिक्नेको नि त एउटा प्रपर ऊ हुनु पऱ्यो नि। 3 महिनामा तिमीलाई मैले सर्टिफिकेट दिएर पठाउँदै गर्दाखेरि तिमीलाई केही नभए नि 30 देखि 40 हजारको जागिर तिमीले पाउँछौ भन्नु र होइन 3 महिना तिमी आऊ 15,000मा काम गर जाऊ भन्नुमा फरक छ नि त। उसले त बरु त्यो 30-40 हजारको सपना 2 वर्ष 5 वर्ष राख्यो भने त्यहाँ त बढ्दै जान्छ, त्यो एउटा एटलिस्ट आफ्नो प्रोग्रेसन एउटा प्लान त देख्ने भयो नि त। तर 15,000 दिएर मात्रै 3 महिना 45,000 कमाएर के गर्ने त भन्दा अहिले फेरि अहिलेको नयाँ जेनेरेसनमा के भएको छ भने 2-3 वटा कुरा छ कि जो IT एजुकेसनमा हुनुहुन्छ उहाँहरूको अहिले कफी एक कप कति खानु पऱ्यो भने कति लाग्छ मैले हजुरलाई भन्नु पर्दैन होइन। कफी सपमा गएर दिनभरि बसेर 3 कप कफी खायो भने लगभग लगभग अब साथीहरूसँग बस्यो भने अझ धेरै होला, नत्र आफै एउटालाई मात्रै 1000-1200 रुपियाँ त खर्च हुने भयो होइन। भनेपछि उनीहरूको खर्च नै बढी छ। अब 1000-1200 दिनको खर्च गर्नलाई 15,000ले पुग्ला कि नपुग्ला, that is questionable होइन, 30 दिनको लागि। अब हुन त त्यतापट्टि काम गरेपछि सायद क्याफेमा कम बस्नु पर्ला। र अर्को चाहिँ के पनि भइदियो भने यसैमा एकदमै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के पनि हो भने प्यारेन्ट्सहरूले जुन लेभलको पैसा खर्च गर्नुभएको छ नि उहाँहरूको एजुकेसनमा होइन, त्यो भएर गर्नुभयो, ऋण गरेर गर्नुभयो अथवा जसरी भए पनि उहाँले मिलाइदिनु भयो होइन, त्यो लेभलको पैसा खर्च गरिसकेपछि विद्यार्थीहरूको चाहिँ फेरि क्लियर एउटा एक्सपेक्टेसन चाहिँ के हो भने मैले 40-50 हजार कमाउनुपर्छ जाने बित्तिकै भन्ने किसिमको पनि त्यो एउटा ग्याप छ कि क्लास हो, त्यो ग्याप पनि भन्दिनँ म। इन्डस्ट्रीमा गएर उहाँहरूले इन्टरभ्यू गर्दै गर्दा होइन मलाई त 40-50 हजार रुपियाँ चाहिन्छ, नत्र त म सस्टेनै हुन सक्दिनँ भन्ने किसिमको एटिट्युड। त्यो भएर नि that is where I play a big role. मैले चाहिँ यो ग्रुमिङका पाटोहरूमा, करियर काउन्सिलिङको पाटोहरूमा पहिला धेरै नसोच्नुहोस् न, पछि गएपछि त तपाईँको यो हुन्छ भन्ने कुरा, त्यो चाहिँ उहाँहरूको एउटा बिहेभियरल एस्पेक्टबाट हामीले हेर्ने हो भने त्यो कुराहरू एकदमै धेरै देखिएको छ नेपालमा होइन। अर्को हजुरले भन्नुभएको चाहिँ यो फरेन युनिभर्सिटीहरूले नेपालमा अफिलिएसन लिएर जिल्ला जिल्लामा कलेजहरू खोल्न थाल्नुभयो भन्ने कुरा, डेफिनेटली गभर्मेन्टले चाहिँ यसलाई चाहिँ एउटा केही न केही एउटा बेन्चमार्किङ चाहिँ गर्नुपर्छ है, योभन्दा बढी पाउनुहुन्न। जस्तो त्रिभुवन विश्वविद्यालयले कुनै ठाउँमा 60वटा सिट तपाईँहरूले पाउनु भएको छ भनेको त पक्कै पनि त्यहाँको उहाँहरूको फिजिकल इन्फ्रास्ट्रक्चर हेरेर होला होइन, टिचर्सहरूको कपेसिटी हेरेर होला, हरेक कुरा हेरेर ल यो मापदण्डमा तपाईँले पुरा गर्नुभएको छ, त्यो भएर 60वटा सिट चाहिँ तपाईँहरूलाई दिन सकिन्छ भनेको जस्तै सायद अब यो फरेन अफिलिएसन भएका कलेजेसहरूको पनि टोटल यो अनुगमन गरेर मात्रै ल योभन्दा बढी चाहिँ दिन सकिँदैन, कि त इन्फ्रास्ट्रक्चर बनाउनुहोस् होइन, र विद्यार्थीलाई पनि यो टेस्टहरू दिनुपर्छ अथवा यो भनौँ न त्यो इन्ट्रान्स एक्जामिनेसनको कुराहरू त्यहाँ हुँदैन होइन। सबैतिर गइसकेपछि अनि केही भएन भने त्यता जाउँ भन्ने पनि साथीहरू मैले धेरै भेटेको छु, त्यो फर्मालिटी होला होइन।
हुन त हुन्छ तर फर्मालिटी मात्रै।
भनेपछि यो कुरालाई चाहिँ अलिकति अनुगमन होइन र हरेक कुराबाट चाहिँ एउटा पोलिसी लेभलमा नै यो नेपाल सरकारले काम गर्नुपर्छ। शिक्षा मन्त्रालयमा यो एउटा महत्त्वपूर्ण भूमिका पनि हो, किनभने हामीले भोलि कस्तो प्रकारको जनशक्ति उत्पादन गरिरहेछौँ भन्ने कन्सर्न नराख्ने हो भने, अगेन मैले अघि पनि यो कुरालाई भनेको थिएँ, अहिले पनि म एकदमै इम्फेसिस दिएर भन्छु, यदि त्यो एजुकेसनमा त्यसरी सोचिँदैन भोलि हाम्रो भविष्य अबको 10 वर्ष 15 वर्ष पछाडिको एजुकेसन या हाम्रो नेपालको ओभरअल यो हामीले कति भ्याल्यु क्रिएट गर्न सक्ने, इकोनोमिक वेमा होला या सोसल एस्पेक्टमा होला, इन्भाइरोमेन्टल एस्पेक्ट होला, अरू धेरै कुराहरूको एस्पेक्टमा हामीले हेर्ने हो भने चाहिँ त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। यो कुरामा चाहिँ अबको गभर्मेन्टले यसमा काम गर्नुपर्छ भन्ने मलाई स्पष्ट लागेको थियो।
अब थोर बहुत अलिकता मेरो पनि यो सूचना प्रविधिमा अनुभव छ होइन, त्यो आधारमा म के भन्छु भने अब जुन स्तरमा जुन नम्बरमा जुन अहिले IT ग्याजेटहरू उत्पादन भइरहेछ, अहिले इन्डस्ट्रीको हेर्नुहुन्छ भने त्यो पारिश्रमिक दिउँ या लिउँ होइन, त्यो डजन्ट म्याटर, तर अबको परिस्थितिमा चाहिँ त्यो इन्टर्न गर्ने धेरै सम्भावना कम छ, इन्टर्न गर्न पाउनु विद्यार्थीहरूको लागि होइन। त्यो हिसाबले नेपाल सरकारले भनौँ या सम्बन्धित निकायले चाहिँ अब बेलैमा सोचिदिने हो भने अब अहिलेको अवस्था त यस्तो छ भने अबको 2-4 वर्षपछि के होला होइन। अब अहिलेको यस्तो अवस्थामा भन्नुहुन्छ भने अब विद्यार्थीहरूले चाहिँ नि म उल्टो म पैसा दिन्छु, म तिम्रो कम्पनीमा इन्टर्न गर्न आउँछु भने ठुल्ठुलो कम्पनीमा मेरै अगाडि भनेको छ कि, तर त्यो ठुल्ठुलो कम्पनीहरूलाई चाहिँ त्यो पैसाको मतलब छैन होइन, किनभने they are the big vendors होइन। अब उनीहरूलाई चाहिँ खास के भने क्रिम क्रिम म्यान पावरहरू चाहिए हिसाबले उनीहरूले राख्दैन। अब मेरो एउटा भनौँ न एक हिसाबले सुझाव नेपाल सरकारलाई, जस्तो कि आज कुनै मेडिकल कलेज खोल्दै छ भने हस्पिटल आफैले सञ्चालन गर्नु पर्ने छ भनेर जुन एउटा प्रावधान छ नि, जस्तो कि आज हरेक युनिभर्सिटी भनौँ हरेक मेडिकल कलेजको एराउन्ड 100 स्टुडेन्ट लिन्छ उनीहरूले होइन, र तिनीहरूको इन्टर्न आफैले आफ्नै हस्पिटलमा गर्छ हो। त्यसरी नै हरेक कलेजलाई नेपाल सरकारले नियम बनाइदिने हो भने अबको परिप्रेक्ष्यमा ठिक छ, अन्त पायो भने अन्त इन्टर्न गर, त्यो प्रब्लम छैन, तर तिम्रै आफ्नै कलेजमा इन हाउस एउटा कम्पनी खोलेर होइन आफ्नो विद्यार्थीहरूलाई चाहिँ इन्टर्न गराउने व्यवस्था गर भनिदिँदाखेरि के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
I think that is possible, that is possible. अब यसलाई चाहिँ अलिकति लङ टर्म प्लानमा लानुपर्छ। It's not doable as soon as possible भनेर एकैचोटि चाँडै चाहिँ गर्न सकिँदैन होइन। तर यदि नेपालको समग्र शिक्षालाई नै अलिकति हामीले परिवर्तन गर्ने परिकल्पना गर्छौँ भने the very important thing is यहाँको युनिभर्सिटी सिस्टमलाई कसरी राम्रो बनाउन सकिन्छ होइन। हुन त त्यहाँ मापदण्डका विभिन्न कुराहरू पहिले नै तोकिया हुन्छ। युनिभर्सिटी हुनको लागि इनरोलमेन्ट कति हुनुपर्ने, स्पेस कति हुनुपर्ने होइन, र यो रिसर्चका कुराहरू होइन।
कलेज खोल्नलाई
युनिभर्सिटीको कुरा गरौँ अहिले, कलेजलाई चाहिँ जस्तो मानौँ न नेपालमा शिक्षालाई राम्रो बनाउने हो भने युनिभर्सिटीले यो अफिलिएसन दिएर होइन, यो लाइसेन्सिङ गर्ने, यो गर्ने, त्यो गर्ने, कमाउने भाँडै बन्द गर्नुपर्छ। सबैभन्दा प्रमुख कुरा चाहिँ युनिभर्सिटी नै होस् जहाँ चाहिँ अघि हजुरले भन्नुमा रिसर्च सेन्टरहरू होस् न, त्यहाँनिर त they can get employed होइन। पढिरहेको विद्यार्थीहरूले नि त रिसर्चमा डेटा कलेक्सनको कुराहरू होला, सर्वे गर्न जाने कुराहरू होला, या अन्य कुराहरू रिपोर्ट लेख्ने कुराहरू होला, यो सबै कुरा त सिक्नु त पऱ्यो नि त। That is how they get equipped होइन। स्किल पाउने त त्यहाँबाट हो। भनेपछि हामीहरूका रिसर्च सेल्सहरू कुन युनिभर्सिटीमा कतिवटा छन् कसैलाई पनि थाहा छैन। तिनीहरूले काम गरिरहेछन् कि छैन, फङ्सनिङ हो कि होइन त्यो पनि थाहा छैन। उनीहरूलाई चाहिने रिसोर्सेस कसले दिन्छ, दिइरहेछ कि छैन अथवा छ कि छैन भन्ने त्यो पनि थाहा छैन। भनेपछि यो युनिभर्सिटी सिस्टमलाई हामीले जति बलियो बनाउन सक्छौँ नि होइन, र यो कलेजको अफिलिएसन भन्दा पनि ल तिमी अहिले कलेजकै रूपमा बस, हामीले भनेको यी मापदण्डहरू पुरा गर्दै गयो भने कति कलेजहरू त अहिले हामीले देखाएको छौँ होइन, एउटा एजुकेसन सिस्टम छ, उनीहरूको एउटै कन्सोर्टियममा बसेका कलेजहरू 8-10वटा कलेज एउटै टिमले चलाइरहनु भएको पनि छ होइन। भने उहाँहरू युनिभर्सिटी सिस्टममा जान सक्नुहुन्छ भने दिउँ न लाइसेन्स, तर उहाँहरूसँग यो रिसर्च सेल पनि हुनु पर्यो, यतिजनालाई इम्प्लोइ हामी गराउँछौँ भन्ने एसुरेन्स पनि उहाँले दिनु पर्यो।
हो,
यदि गर्न सकिँदैन भने युनिभर्सिटीको तिमीहरूको लाइसेन्स खारेज हुन्छ भन्नेसम्म सरकारले त्यो कदम चाल्नु पर्यो कि होइन। त्यो भएपछि यतापट्टिबाट एउटा इम्प्लोइमेन्ट पनि क्रिएट भयो, उतातिरबाट रिसर्च भएर मैले अघि भनेको जस्तो नेपाल सरकारलाई सहयोग गर्ने ठाउँ पनि रह्यो होइन। त्यो रिसर्चबाट उहाँहरूले चाहिँ ल है तपाईँहरूले यो यो गर्नुपर्छ भनेर एउटा दिशानिर्देश गर्ने जिम्मा पनि त युनिभर्सिटीको हो नि त। They are the think tank of the country. हाम्रो त matter of fact think tank भन्ने नै छैन होइन। युनिभर्सिटी कसरी चलाएको छ, अल अबाउट पोलिटिक्स। अहिले हेर्नुहोस्, अब फेरि अहिले अर्को एउटा सरकारको जुन यो योजना या अब यो कुरा चाहिँ हुनुपर्छ भनेर उहाँहरूले प्लान अफ एक्सनमा जान लाग्नु भएको कुरा, यो विद्यार्थी युनियनका कुराहरू पनि छन् होइन। पोलिटिकल हुनु भएन, चाहिन्छ स्वतन्त्र एउटा विद्यार्थी एउटा ऊ त चाहिन्छ, हुँदै गर्दाखेरि कसरी गर्ने भन्ने पाटोहरू एउटा छँदैछ। त्यो भएर होल एजुकेसन सिस्टम नै चेन्ज गर्ने हो र हामीले युनिभर्सिटीलाई चाहिँ अलिकति ग्राह्यता दिने र यो स्कुल लेभलको स्कुल लेभलले हेरोस्, युनिभर्सिटीको युनिभर्सिटीले हेरोस्, तर युनिभर्सिटीले एफिलिएसन हरेक ठाउँमा बाँड्ने भन्दा बरु यो परिकल्पना गरौँ न, सातवटै हामीहरूको प्रोभिन्समा होइन एउटा प्रोभिन्स युनिभर्सिटी हुनुपर्छ भनेर परिकल्पना गरौँ। त्यो भित्रका ल जिल्ला जिल्लामा सानो सानो कलेजेसहरू ल एउटा जिल्लामा एउटा कलेज खोल्न पाउने भनेर भनौँ होइन। कलेज पनि अलिकति ठुलै खालको कलेज हुनु पऱ्यो, हरेक संकाय त्यहाँ पढ्न पाउने भनेपछि त्यो जिल्लाका मान्छेहरू हस्याङ फस्याङ गर्दै सबैतिर जान्न परोस्। फेरि कलेज खोलिदिएर मात्रै भएन, त्यसले चाहिँ क्वालिटी एजुकेसनको एसुरेन्स गर्न सक्ने कुरा पोलिसी लेभलबाटै आइदियोस् होइन, र त्यहाँ शिक्षामा राजनीति हुँदैन भन्ने एसुरेन्स हुनु पऱ्यो। भनेपछि यो त समग्र हाम्रो यो फाउन्डेसनदेखि काम गर्नु पर्दै गर्दाखेरि I think त्यो कुरालाई चाहिँ अलिकति प्रपर एउटा स्टडी गरेर गर्न सकिन्छ भन्ने पाटोमा युनिभर्सिटी फर्मेटमा हामी जानुपर्छ भन्ने कुरा हो। यो कलेजहरू धेरै कलेजहरू हुनु भएन, अफिलिएसन लिएर मात्रै विद्यार्थीहरूलाई अनि जाँच मात्रै दिन लगाउने, रजिस्ट्रेसन नम्बर मात्रै लेख्नको लागि युनिभर्सिटी युज हुन्छ। That is I think that is where we can reform. एउटा पाटो रह्यो। अर्को चाहिँ एउटा के पनि हो भने अहिले हजुरले भन्दै गर्दाखेरि म चाहिँ I study about generations के होइन, मैले पहिल्यै यो जेनजी आन्दोलनभन्दा धेरै अगाडिदेखि मैले चाहिँ हामीहरूको जेनेरेसनको चाहिँ क्यारेक्टरिस्टिक्सहरू के हुन्छ भनेर पढ्नु पर्यो भन्ने कुराहरू म धेरै अगाडिदेखि यही कुरा भनिरहेको हुन्थेँ। अथवा हामीहरूको अहिलेको कुरा गरौँ, यो जनसाङ्ख्यिकीय लाभ भनेर भन्छौँ नि, पपुलेसन डिभिडेन्ड भनेर हामीले भनिरहेछौँ होइन। त्यो पाटोमा पनि हामीले ल अबको कति वर्षसम्म चाहिँ नेपालमा युवाको जनसङ्ख्या चाहिँ राम्रो मात्रामा छ त, पहिला हामीले जुन प्रोजेक्सन गरेका थियौँ त्यो एभ्री इयर एकदमै फलिङ डाउन भइरहेको छ कि होइन। पहिला सुन्दाखेरि चाहिँ हाम्रो I think म if I'm not रङ सन् 2048सम्मको थियो भने अहिले 2044 या 45मा आएको छ भने 3 वर्ष त डिग्रेड भइसक्यो। यही अवस्थामा जाने हो भने बाई 2035 नै हाम्रो पपुलेसन डिभिडेन्डमा हामी अहिले त जस्तो साउथ एसियामा पनि I think पाकिस्तानभन्दा पछाडि नेपाल छ जस्तो लागेको छ, सेकेन्डमा छौँ हामी, राम्रो छ भनेको यो अहिलेको युथ पपुलेसनलाई हामीले राम्रो नर्चर गर्न सक्यौँ र भनेदेखि पक्कै पनि यो जेनेरेसनले चाहिँ देश बनाउँछ होइन।
यस।
अब जेनजी भन्ने बित्तिकै they are like kind of by characteristics भन्दैछु है मैले धेरै ठाउँमा अब पढेको हिसाबले या साइकोलोजिकल्ली धेरैले भन्नुभएका कुराहरूमा उहाँहरू अलिकति हट भएको हुनुहुन्छ होइन, अनि अलिकति जिद्दी स्वभावको हुनुहुन्छ, गर्छु भने चाहिँ गर्छु गर्छु भन्ने किसिमको हुनुहुन्छ र मलाई अहिले चाहिन्छ, मैले जे भने त्यही चाहिन्छ भन्ने किसिमको हुनुहुन्छ भने उहाँहरूको त्यो जुन किसिमको बिहेभियरल कुरा छ नि त्यसलाई वायरिङ गरेर कसरी फिक्स गर्न सकिन्छ भन्नेमा पाटोमा काम गर्नुपर्ने हो नि त एजुकेसनमा पनि। सो तिमी यसो नगर उसो नगर भनेर तिमीलाई कडा कारबाही हुन्छ भन्नुभन्दा पनि तिमीले यो गर्यौ भने अलि हामीले प्राय यो जस्तो मैले गुड प्यारेन्टिङका कुराहरू धेरै स्कुलहरूमा सेसन दिँदै गर्दा नि प्यारेन्ट्सहरूले भन्नुहुन्छ, मैले मेरो छोरालाई एसईमा पास गरेँ भने बाइक किनिदिन्छु खतरा, रोयल इनफिल्ड होला, अर्को यो होला होइन, 6-7 लाख 8 लाख अथवा 18 लाख पर्ने हाम्रो नेपालमै बनेको बाइकै किनिदिन्छु भनेर भन्नुभयो भने उसले राम्रो पढ्छ भन्ने अवधारणा छ कि। म उहाँहरूलाई भन्छु होइन, बच्चाहरूलाई मोटिभेट कहिले पनि आश देखाएर त्यो मोटिभेसन होइन। तपाईँले आश देखाउनु भयो, उसले अर्कोचोटि केही गर्नु पऱ्यो नि, अर्कोचोटि अब के भन्छ नि मैले +2 पास गरेपछि त मलाई गाडी किनिदिनुहुन्छ होला नि भनेर उसले ठुलो अझ त्यो अपेक्षा ठुलो राख्न थाल्छ। तर उसलाई चाहिँ के गर्नु पऱ्यो भने बाबु या नानी तिमीले पढ्यो भने तिम्रो भविष्य उज्जवल हुन्छ, यसरी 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 तिमीले उज्जवल हुन्छ, भोलि तिमीले राम्रो पढ्यौ राम्रो ठाउँमा काम पायो भने गाडी त के तिमीले घर पनि सजिलै किन्न सक्छौ होइन, तिम्रो समाजमा इज्जत प्रतिष्ठा यस्तो हुन्छ यो हुन्छ, प्रोबब्ली हामीसँग छ भने केही इक्जाम्पलहरू दिएर गर्न सक्छौँ भने त्यो चाहिँ मोर बेटर भनेर भनिरहेछौँ कि हामीले होइन।
ठिक छ।
अब यो अल्फा जेनेरेसनको कुरा गरौँ, बिटा जेनेरेसनको, अरू धेरै जेनेरेसन आउँदैछ भने त्यो चाहिँ एटलिस्ट स्टडी गरेर गभर्मेन्ट चाहिँ त्यतापट्टि बढी लाग्नुपर्छ भन्ने पाटो पनि हो।
अब यो सूचना प्रविधि आफैमा एउटा उद्योग त हुँदै हो हेर्नुहोस् होइन। अब यसले जुन भनौँ न एक हिसाबले अब कृषि क्षेत्रमा पार्ने असरहरू भनौँ न, एक हिसाबले अब शिक्षा क्षेत्रमा असर पार्ने कुराहरू, जस्तै स्वास्थ्यकै कुराहरू छ, अनि आएर अटोमोबाइल इन्जिनियरिङको कुराहरू छ, अनि आएर यो इकोनोमिक्स ग्रोथको सम्बन्धमा छ, या भनौँ न एक डिजास्टर म्यानेजमेन्टको सम्बन्धमा छ होइन।
स्वास्थ्यको कुरा छ अहिले पछि हो। यस यस ट्रु,
यी कुरा टुरिज्मकै कुराहरू छ।
टुरिज्मकै कुरा होला हो,
यी कुराहरू चाहिँ अब हुन त हरेक टपिकहरू चाहिँ एउटा एपिसोड हुनसक्छ होइन, एउटा एपिसोडले पनि नपुग्न सक्छ, तर हामी सरसर्ती कुरा गरिरहेछौँ आज होइन। अब यही सिलसिलामा अहिले जल्दो बल्दो कुरामा हाम्रो पब्लिकलाई अलि इन्ट्रेस्ट पनि हुनसक्छ होइन, जस्तो कि अटोमोबाइल इन्जिनियरिङको सम्बन्धमा होइन। यो आइटीले त ठुलो चेन्जेस ल्याएको छ नि यो जुन अटोमोबाइल इन्जिनियरिङ सम्बन्धमा होइन।
ट्रु ट्रु हो हो।
अब अबको भविष्य चाहिँ के होला जस्तो लाग्छ यो अटोमोबाइल इन्जिनियरिङको?
अब ओभरअल ग्लोबली हेर्ने हो भने चाहिँ this has a big future. नेपालमा चाहिँ केही सुरु भएकै छैन होइन। अब हामीहरूको I heard हामीहरू बजाजबाट यो बाइकहरूलाई चाहिँ एसेम्बल नेपालमै गर्ने भन्ने कुरामा पनि धेरै कुराहरू यो पोलिसी लेभलमा अलिकति झन्झटिलो भयो भनेर के भइरहेछ भन्ने कुरा नि अहिले त्यति मैले समाचार नसुने भएर म भन्न सक्ने अवस्थामा छैन। तर नेपालमा हामीले प्लान्ट स्थापना गर्न सक्छौँ होइन। त्यो प्लान्ट स्थापना गरेपछि यति गाडी प्रड्युस हुन्छ। नेपालमा हामी चाहिँ अलिकति हाइड्रो पावरमा हाम्रो राम्रो पनि भएको भएर त्यतापट्टि पनि हाइड्रो पावरमा पनि अलिकति अपलिफ्ट गरौँ र त्यस पछाडि यो इलेक्ट्रिकका कुराहरू आउँछन्, अरू अल्टरनेटिभ अब जस्तो सोलरकै कुराहरू पनि अहिले धेरै कुराहरू गाडीमा आइसकेको छ, त्यही प्यानल राखेर नै गाडी चल्छ भन्ने कुराहरूमा पनि धेरै कुराहरू आइसकेको छ होइन। फ्लाइङ कार्सका कन्सेप्टहरू आइसकेको छ। अब यो चाहिँ नेपालको लागि फेरि नयाँ कुरा हो होइन। विश्वमा धेरै इनोभेसन्सहरू हुँदै गर्दा नेपालमा केही पनि भएको छैन। अब त्यसमा मैले फेरि पनि यो युनिभर्सिटीकै कुराहरू जोडेँ कि युनिभर्सिटीहरूले विश्वमा हजुरहरूले जहाँ पनि हेर्नु भने किन उनीहरूले नाम पनि कमाइरहेछन् भने त्यहाँका मान्छेहरूले खतरा पनि गरेका छन्, त्यसले देशको इकोनोमीमा पनि ठुलो इम्प्याक्ट ल्याएको छ भन्ने कुरा छ,
शिक्षा क्षेत्रको महत्त्वपूर्ण योगदान छ यो,
योगदान छ होइन। त्यही भएर त्यो पाटो चाहिँ अलिकति हामीहरूको एजुकेसनलाई पहिला ग्रासरुटदेखि हामीले इम्प्रुभ गर्छौँ भन्ने एउटा पाटो रहन सक्ला।
हुनु पनि पर्छ।
अर्को मैले भनिहालेँ यो अल्टरनेटिभ एनर्जीका कुराहरू होइन, अब विन्ड एनर्जीका कुराहरू, यो धेरै कुराहरू आएको छ, इभीका कुराहरू आएको छ नेपालमा।
इभीको कुराहरू भयो, फ्लाइ कारको कुराहरू आएको छ।
यस नेपालमा ह्युज पोसिबिलिटी हुँदै गर्दाखेरि पनि अब कसरी अगाडि जाने होइन, कसलाई चाहिँ इम्पावर गर्नुपर्छ। अघि फेरि पनि दोहोऱ्याउँ, यो हामीले चाहिँ प्राइभेट सेक्टरलाई कसरी यसमा इन्गेज गर्न सकिन्छ। अब हुनसक्छ अब एफडिआईका कुराहरू पनि आएका छन्, यी यावत कुराहरू कसरी ल्याउन सकिन्छ, नेपाललाई चाहिँ त्यसको हब कसरी बनाउने होइन। अब फेरि अहिले विश्वमा भएका कुराहरू नेपालले पहिला सुरु गरोस् नि त। अब यो इभी गाडीहरू सबैभन्दा बढी आउँदै गर्दाखेरि अबको 4-5 वर्ष पछाडि यो ब्याट्रीलाई लगेर कहाँनिर डिकम्पोज गर्ने भन्ने कुरा that is a big challenge होइन।
यस ठुलो च्यालेन्ज ए
भनेपछि हामीले काम गरेपछि केही नभए नि 15-20 वर्षसम्मलाई चाहिँ ए ल है हामी सस्टेन पनि हुन्छौँ। अब हामीले त हरेक काम गर्दाखेरि इन्भाइरोमेन्टल एस्पेक्टबाट पनि हेर्नुपर्ने कुराहरू छ नि त होइन। भनेपछि नेपालले क्लाइमेट चेन्जमा कहाँ कहाँबाट चेन्ज ल्याउन सक्छ, what could be our roles होइन, त्यसमा इन्फर्मेसन टेक्नोलोजीको युज कहाँनिर गर्न सकिन्छ, यही अटोमोबाइल इन्डस्ट्रीलाई ल्याउने कि नल्याउने। अब हेर्नुहोस् है, सुन्दाखेरि सजिलो छ। अब अटोमोबाइल्सको मलाई चाहिँ एक फेर एकदमै यो नेपालमा अटोमोबाइल्समा ट्याक्सेसन्स किन यति धेरै होइन, हामीले गाडी किन्न किन सकिरहेको छैनौँ भन्ने कुराहरू गर्दै गर्दाखेरि धेरैजनासँग सल्लाह गरेँ कि र केही विज्ञ साथीहरूसँग भेट्दाखेरि चाहिँ I felt happy कि ए यस्तो रहेछ भन्ने कुराहरू बुझेँ।
हो,
अहिले पनि नेपालमा हामीले सरकारलाई मात्रै गाली गरिरहेको छौँ होइन, हिजोका सरकारहरूले नि सबै कुरा नराम्रो गरे त होइन नि त।
एउटा कुरा चाहिँ मैले के बुझेँ भने ट्याक्स चाहिँ किन यति धेरै छ भने जब हामीहरूको रोड र इन्फ्रास्ट्रक्चरमा हामीले राम्रो काम गर्न सकेका छैनौँ, गाडी जसले नै किन्न सक्ने गरी अफोर्डेबल बनाइदियो भने के हुन्छ भन्नुहोस् त? भोलि त गाडी यति धेरै हुन्छ कि अब विश्वमा यति धेरै सहरहरू छन् जहाँ जामको लागि 3-4 घन्टा 5 घन्टा घर आउन जान नै हेक्टिक भएर अब कामै पनि रिमोट गर्नुपर्ने अवस्था आइसकेको छ, जुन चाहिँ इन्फर्मेसन टेक्नोलोजीले दिएको, thanks to information technology त्यो कुराहरू आएको छ होइन। अब नेपालमा हामीले गाडीहरू त्यही मात्रामा उत्पादन गर्न थाल्यौँ भने अब हामीले इन्फ्रास्ट्रक्चरमा पनि त काम गर्नु पऱ्यो नि त, भौतिक विकासका कुराहरू पनि त्यहाँ छन्। त्यो भएर this is not something एउटा इन्डस्ट्रीलाई मात्र राखेर कुरा गर्नुभन्दा नि ओभरअल त्यसको होलिस्टिक अप्रोचमा हामीले बर्ड्स I भ्यूमा यो नेपाललाई समृद्ध कसरी बनाउन सकिन्छ भन्दै गर्दा यो इच डिपार्टमेन्टलाई राखेर ल तपाईँले यो पाटोमा काम गर्नु पऱ्यो, यहाँबाट यति गाडीहरू उत्पादन हुन्छ, हामीलाई अब रोड एक्सेस एकदमै मजाले हुनेवाला छ, यो चाहिँ this is our plan भन्ने किसिमका कुराहरू र फेरि पनि यो इन्फर्मेसन टेक्नोलोजीलाई लगाएर होइन अरूले गरेको भन्दा अझ बेटर कामहरू के गर्न सकिन्छ भन्ने पाटोमा चाहिँ I think
होइन। अब यसमा एउटा यस्तो के सर, मलाई चाहिँ के लाग्छ भने आजको जेनेरेसनले या भनौँ जेनजीले होइन, त्यसरी तपाईँले भने जस्तो त्यो हिसाबले सोच्दैन जस्तो लाग्छ मलाई। उसले त के सोध्छ भन्दाखेरि आजको दिनमा इन्डियामा त्यही गाडी कतिमा पाइरहेछ, नेपालमा चाहिँ कति पैसा पर्दो रहेछ त होइन, अनि नेपालमा चाहिँ कति पर्सेन्ट ट्याक्स लाग्दो रहेछ त, रोड ट्याक्स कति लाग्छ, अनि त्यहाँ त सुरुमा किन्दाखेरि कति भ्याट लाग्छ, कति लाग्छ, अनि नेपाल सरकारले चाहिँ के खालको एउटा सुविधा दिइरहेछ उसले त्यो हेर्छ होइन।
हो यस हो ट्रु
त्यो आधारमा चाहिँ उसले विरोध र सपोर्ट गर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब इन्फ्रास्ट्रक्चर डेभलप गर्ने सम्बन्धमा चाहिँ उसले चाहिँ यो सोच्दैन कि हामीसँग यति रोड छ, यति किलोमिटर छ होइन, त्यो उसले त्यो हेर्दैन।
यसलाई यस्तो छ, हजुरले भनेको कुरा हो, मैले भनेकै के हो भने अब म अर्को एउटा कुरा हजुरलाई भन्छु कि होइन, हामीले स्वास्थ्यको बारेमा त्यति अहिले कुरा गरिरहेको छैनौँ, स्वास्थ्यको कुरा गरौँ न, इन्फर्मेसन टेक्नोलोजीको कुराहरू गर्दै गर्दा र म जेन्जीलाई नि यसमा अलिकति कनेक्ट गर्छु। जेन्जीले कसरी देखिरहेको छ I totally agree, तर हामीले उहाँहरूलाई बुझाउनु पर्ने कुरा पनि होइन, बिइङ there parents yeah being there counsellor yeah being there अलिकति एउटा गाइडेन्सको मेन्टरको हिसाबले पनि हामीले उहाँहरूलाई बुझाउनु पर्ने कुरा चाहिँ के हो भने आजकै भोलि सबै कुराहरू हुँदैनन् होइन, किन हुँदैनन् भन्ने पनि बुझाउन सक्नु पऱ्यो। र हामी we are not India, we are not America, we are not Australia, we are not UK भन्ने कुरा बुझाउनु पऱ्यो। हामीलाई त बच्चामा हजुर हामीलाई सिकाएको के हो, नैतिक शिक्षा, मैले त्यहीँनिर कुरा गरिरहेको छु, एजुकेसन कुरा त्यहीँनिर गरिरहेको छु। हामीलाई के बुझाएको भने बाबु अरूको हेरेर नबनाई आफ्नो घरमा होइन भकारीमा कति धान छ त्यो हेरेर भन्न भन्ने कुराहरू हुन्थ्यो नि त होइन। अरूले घोडा चढ्यो भनेर छिमेकीले घोडा चढेर आफू धुरी चढ्ने होइन भनेर सिकाइयो होला नि होइन।
त्यो यस्तो हो क्या सर, म तपाईँलाई यसमा कुरा काटेँ। त्यो जमाना अर्कै थियो। आज कसको भकारीमा कति धान थियो भने त्यो कुरामा उसले भनेपछि मात्र थाहा हुन्थ्यो। तर आज सूचना प्रविधिले यति एउटा संसारलाई बदलिसकेको छ कि आज एउटा संसार एउटा सानो गाउँमा परिणत भइसकेको छ। इच एन्ड एभ्री कुरा सबैलाई थाहा छ होइन।
ग्लोबल भिलेज हो,
तपाईँले केही कुरा नभनिकन पनि या नसुनिकन पनि तपाईँको डाटा हेरेर त्यो आजको जेनजीहरूले त थाहा पाउन सक्छ क्या सर होइन।
यस्तो छ होइन। म I टोटली अग्री हजुरको कुरामा, तर कहाँनिर चाहिँ ग्याप हो भने मैले यही कुरा गर्नु खोजेको, अन्त के छ भनेर हामी कहाँ त्यही हुनुपर्छ भन्ने कुरालाई चाहिँ यो सही होइन भनेर उहाँहरूलाई बुझाउने समय चाहिँ कसले दिने त होइन।
त्यसै कारण त आजको युवाहरू पलायन भइरहेछ
भ्याल्युजका कुरा गरिरहेको छु म, हो भ्याल्युजका कुरा होइन। हेर्नुहोस्, पलायन मात्रै भएको छैन।
हेर्नु।
म अर्को हजुरलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट के हो भनेदेखि म होइन मैले यो कुरा किन पनि भनिरहेको छु भने it's very important होइन। मैले यो धेरै ठाउँमा भनि पनि रहेको हुन्छु कि कर्ण शाक्यले एक फेर सायद कतै अस्ट्रेलिया बसेको बेलामा पुगेको बेलामा लेख्नु भएको कुरा मलाई खुब याद पनि आउँछ, म भनि पनि रहेको हुन्छु। साथीहरू, यो बाहिर गएका साथीहरूले चाहिँ सधैँ यो रमजममा बसेको होइन, अथवा समुद्र तटमा बसेर रमाइलो गरेको या पार्कमा घुमिरहेको होइन, सधैँ रमाइलो फोटो मात्र नराखिदिनु, दुःख गरेको नि कहिलेकाहीँ राखिदिनु न, ताकि नेपालमा भएका युवाहरूले चाहिँ ए विदेशमा दुःख नि गर्नु पर्दो रहेछ भनेर बुझेर विदेश नजाने पनि त धेरै होला नि त्यो भनेर भन्नुभएको छ क्या। यही कुरा मैले चाहिँ समाजसँग समाज जोड्ने, व्यक्तिसँग व्यक्ति जोड्ने, परिवारसँग परिवार जोड्ने पाटोमा हिजो नेपाल अथवा हामी यो पूर्वीय दर्शनमा हामी त्यति बलियो राष्ट्र कहाँनिर चुक्यौँ त भन्ने कुरा हो कि यो पाटोमा हामीले अर्को जेनेरेसनलाई शिक्षा दिन सक्ने कि नसक्ने, this is very important. त्यहाँनिर उहाँहरूलाई के गर्दाखेरि चाहिँ हुन्छ भन्ने पाटोमा चाहिँ बढी बढी काम गरौँ न त भन्ने मेरो पाटो नै यही नै हो होइन। विशेष गरी Gen Z yes, they are like self driven होइन, they are independent. मैले आजको दिनमा धेरै प्यारेन्ट्सहरूलाई तपाईँ बच्चाहरूको लागि पैसा नकमाउनुहोस् है, तपाईँहरूको अब घर सम्पत्ति हेरेर उनीहरू बस्दैनन्, बरु यो देशलाई मिलेर बनाऊँ के गर्न सकिन्छ गरौँ, या उहाँहरूलाई चाहिँ 15 वर्ष पछाडिको तिमीहरूको फ्युचर के हो भनेर बरु फ्युचर देखाउने पाटोमा चाहिँ be a mentor to your kids, ताकि ए मेरो बाआमाले भनेर म अहिले यो ठाउँमा छु भन्ने कुरा हुनसक्ला, मेरो टिचरले गरेर, मेरो साथीले गरेर। So be an important personality or role in their life. त्यो पाटोमा चाहिँ हामीले काम गर्नै पर्छ। हेर्नु, हामीहरूको नेपाल या इन्डिया, हामी अलिकति साउथ एसियाको मान्छेहरूको चाहिँ अलिकति यो कल्चरली we are rich होइन, हाम्रो फ्यामिली बन्ड पनि राम्रो छ भने त्यो पाटोमा किन काम नगर्ने भन्ने पाटोमा त्यही नै हो कि। सो विदेश किन गइरहेको छन् त भन्दा सबैले बुझेर गएको होइन नि त, कतिजना त लहलैमा पनि गएको हो नि, साथी पनि ए फलानु नि गएको छ, ढिस्कानु नि गएको छ, म एकजना मात्रै नेपालमा स्टक भएँ। अहिले म नेपाल फर्किएँ होइन, मैले पढेको स्कुलमा हामी 17 जना थियौँ एसएलसी दिँदा त्यतिखेर, सम्भवतः हामी 4 जना मात्रै छौँ कि 13 जना बाहिर हुनुहुन्छ साथीहरू होइन। भनेपछि यो देश त भोलि एक दिन त रित्तिन्छ, यसै गर्ने हो नि होइन।
हो,
हामीले हाम्रो भ्याल्यु सक्छौँ, हाम्रो कल्चर सक्छौँ, अनि धेरै कुराहरू यो कुराहरूलाई चाहिँ हामीले त्यो नलेज ट्रान्सफरको कुरा हुनसक्ला, भ्याल्यु ट्रान्सफरको कुरा हुनसक्ला, विद्यार्थी भएर बस्दै गर्दा या आफ्नो घरको छोराछोरीलाई पनि त्यति पनि दिन सक्दैनौँ।
एग्री।
र हिजोको दिनमा जस्तै, अब हिजोको दिनमा भन्दा नि विकसित देशमा जस्तो पैसै कमाइदिन्छु भनेर पैसाको पछाडि जाँदै गर्दा उनीहरूलाई टाइम दिन सकेन भने त उनीहरू यसै पनि डिट्याच, झन् उनीहरूलाई बाहिर जान त एकदमै सजिलो भयो।
अब मलाई चाहिँ यसमा के लाग्छ भने होइन, जस्तो कि आज एउटा बाख्रा भनौँ या बोका भनौँ या पशु होइन, जहाँ हरियो घाँस देख्छ नि ऊ त्यहीँ जान्छ कि। हामी त मान्छे हो नि होइन।
हो हो
आज तपाईँले हो एउटा कुरा कस्तो भने हाम्रो जेनेरेसनसम्म चाहिँ नैतिक शिक्षा परे हुनाले हाम्रो देशभक्ति राष्ट्रभक्ति हामीमा छ, त्यसैले हामी यसरी सोच्छौँ।
हो
तर अबको भनौँ न, अब यो जुन जेनेरेसनमा सायद त्यो धेरै कम छ हाम्रो जेनेरेसनभन्दा, हाम्रो बाहरूको पालाको जेनेरेसनमा भन्दा हाम्रो कम छ, हाम्रो जेनेरेसनभन्दा हामी पछिको जेनेरेसन छोराहरूको जेनेरेसनमा छोराछोरीको जेनेरेसनमा कम छ त्यो होइन।
हो हो।
अब अहिलेको जेनेरेसनले के छ भने जहाँ बढी पैसा कमाएको देख्छ ऊ त्यहीँ जान्छ हो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब के सोच्नुपर्छ भने योभन्दा पहिला के गऱ्यौँ कसो गऱ्यौँ त्यो पछि नलागौँ, तर अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ
त्यसको लागि त अब देशमा रोजगारी सिर्जना गर्नु पर्यो। हामीले यत्रो बेर गरेको कुरै यही हो होइन।
यस एक्ज्याक्टली यही भन्दैछु।
देशमा प्राइभेट सेक्टरलाई अलिकति कसरी हुन्छ बुस्ट गर्नु पर्यो या उहाँहरूलाई मोटिभेट गर्नु पर्यो, एफडिआई ल्याउनु पर्यो। यी यावत कुरा गर्दै गर्दाखेरि आजको मिनिमम हामीसँग स्यालेरी जति पाउने भनेर गभर्मेन्टको लेबर एक्टले भन्छ त्योभन्दा केही रूपमा बढाउनु पर्छ होला। पहिला त्यसको लागि जिडिपीमा हामी अलिकति माथि जान सक्ने काम गर्नु पर्यो, त्यसै गर्न मिल्दैन होइन। र अर्को एउटा कुरा हजुरले यो भन्दै गर्दाखेरि म सोच्दै पनि थिएँ, अलिकति म चाहिँ रिसर्चमा र यो अलिकति स्टडी अझै पनि होइन विश्वमा के भइरहेछ, यसको प्रोजेक्सन के हो भन्ने कुराहरू गर्दै गर्दा म हेरिरहेको हुन्छु कि migration is not the sole challenge of Nepal होइन। इन्डियाबाट हेर्ने हो भने हाम्रोभन्दा अब झन्डै झन्डै हाम्रो पपुलेसन जति त इन्डियाको माइग्रेटेडै छ होइन। हुन त अब उहाँहरूको it's like a 147 crore population र हाम्रो 3 करोड होइन
अब त्यो त यस्तो हो क्या सर, म यो कुरामा चाहिँ के भन्छु भन्दाखेरि हाम्रो नेपालको माइग्रेट के आधारमा भइरहेछ, के प्रपोजको लागि भइरहेछ, तर उनीहरूको भनौँ न आज अमेरिकनहरू चाहिँ माइग्रेट भइरहेछ नेपालीहरूभन्दा बेसी पर्सेन्ट, तर उनीहरू चाहिँ के आधारमा के प्रपोजको लागि माइग्रेट भइरहेछ त होइन?
होइन, they are like migrated.
त्यो प्रपोज माइग्रेट त्यो म यस कुरामा के डिसएग्री गर्छु भन्दाखेरि जुन एउटा पहिलाको पोलिटिकल पार्टीहरूको नेताले भन्थ्यो नि, ए फ्रान्सको त यति पर्सेन्ट भइरहेछ, अमेरिकाको यति पर्सेन्ट भइरहेछ, त्यो के प्रपोजको लागि भइरहेछ?
Yes, एउटै
उनीहरूले चाहिँ एउटा जति जे जस्तो उनीहरूको बेसिक निड्स पुरा भइसकेपछि उहाँहरूको थप होइन एउटा इच्छा आकाङ्क्षा पुरा गर्न उनीहरूले माइग्रेट भइरहेछ होइन।
हो हो हजुर हजुर।
तर हामी नेपालीहरूको चाहिँ बेसिक निड्स नै पुरा नभएको हिसाबले चाहिँ हामी माइग्रेट भइरहेछौँ।
It's all because of awareness. मैले यही त भनिरहेको छु होइन, त्यो अवेरनेसमा काम गर्नु पऱ्यो होइन।
यस
It's not easy होइन। अघि हजुरले भनेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने the grass is greener on the other side भन्छ नि होइन। जहिले नि अलिकति पल्लोपट्टिको हजुर र म यहाँ बसेर गफ गरिरहेको छौँ, हजुरलाई मेरो मनको पीडा पक्कै पनि थाहा छैन कि, र मलाई पनि हजुरको थाहा छैन होइन। तर हजुरले के देख्नुहुन्छ, मेरो मुस्कान भएको एउटा चेहरा देख्नुभयो भने अथवा मेरो अनुहार देख्नुभयो भने होइन यो मान्छे कति खुसी भन्ने लाग्छ, तर भित्र त सबैको केही न केही छ। भनेको के भने त्यो इन्साइट्स अलिकति कम्प्लिट रूपमा दिन नसकेको पो हो कि हामीले होइन, त्यहाँ पनि सजिलो छैन भन्ने पाटो एउटा। अब अर्को अघि त मैले धेरै कुराहरू भनिसकेँ, नेपालमा यी सबै कुरालाई एकै टेबलमा राखेर ल के त उनीहरूलाई होल्ड गर्न कसरी सकिन्छ, होल्ड गर्दै गर्दाखेरि उनीहरूलाई यहाँको लाइफको होइन एउटा ग्यारेन्टी अथवा अलिकति सहज वातावरणमा म जीवन जिउन सक्छु, क्वालिटी लाइफ जिउन सक्छु भन्ने त्यो आधार कहाँबाट निर्माण गर्ने, यी यावत कुराहरूमा हामीले काम गर्न सकिन्छ नि त। त्यो बाटोमा चाहिँ काम गर्नलाई बरु के गर्नुपर्छ भनेर why not हामीसँग एउटा थिङ्क ट्याङ्क होस् होइन, गभर्मेन्टको आफ्नो एउटा थिङ्क ट्याङ्क होस् र उसले प्रपर गभर्मेन्टलाई एउटा गाइड गर्ने पोलिसी लेभलदेखि लिएर इम्प्लिमेन्टेसनको यो मोनिटरिङ इभ्यालुएसनको हरेक प्रोसेसमा चाहिँ उहाँहरूले सपोर्ट गर्न सक्ने एउटा वातावरण भयो भने सायद त्यो पाटोमा चाहिँ सधैँ नै ल्यागिङ भयो। मैले फेरि यो पनि म एकदमै धेरै ठाउँमा भनिरहेको कुरा हो कि नेपालको लिडरसिपमा र नेपालको लिडर्सहरूले चाहिँ सधैँ आजसम्म चाहिँ मैले देखेको के हो भने मलाई के लाग्छ भने मेरो विचारमा होइन अथवा यस्ता यस्ता कुरा चाहिँ बढी गर्ने हो कि बाहिरतिरको यसो स्पिचहरू सुन्यो भने रिसर्चले यो भन्यो, फलानुको आर्टिकलमा यो कुरा भएको छ भनेर कोट गरेर र यसले गर्दा चाहिँ हामीले यो यो प्लान अफ एक्सन जानुपर्छ भन्ने कुरा छ। तर हाम्रो देश चाहिँ मेरो विचारमा र मलाई के लाग्छ भन्नेबाट चल्यो नि त।
यस हो,
that is where हामीले गरेको काम चाहिँ यति प्रपर हुनु पर्यो कि हजुर र म सँगै साथी भएर केही काम गरिरहेको छौँ, हजुरको एउटा सानो गल्तीबाट हजुरले केही कुरा लस गर्नुभएको कुरा देखेपछि मैले त्यो गल्ती दोहोऱ्याउनु भएन। त्यो मेकानिजममा एउटा इन्फर्मेसन चाहिँ ल फलानु फलानु कुराहरू यसरी भएको ठाउँमा यो चाहिँ फेल्ड भइसक्यो हो है भनेर हामीले हेर्ने संयन्त्र पनि छैन नि त नेपालमा त।
ठिक छ। अब यही परिवर्तनको लागि त हामीले यो पछिल्लो समय भनौँ यो आम निर्वाचनमा चाहिँ जुन परिवर्तन ल्याएका छौँ, आशा गरौँ यो सरकारले हामीलाई केही उपलब्धि हुन्छ, राहत प्रदान गर्छ जस्तो लाग्छ मलाई।
राहत प्रदान गरोस्
अब यो जुन कुराहरूमा चाहिँ यति लामो लामो कुराहरू भए होइन, अब यो एक एपिसोड होइन कि तपाईँले भर्खर भने यो हरेक पक्षको हरेक टपिकमा एउटा एपिसोड बन्न सक्छ।
टपिकमा। यस,
धन्यवाद यहाँ आइदिनु भयो
हस्, thank you so much, मलाई बोलाउनु भयो, मलाई पनि एकदमै खुसी लाग्यो।
है। अनि छिट्टै फेरि अर्को जति पनि मैले यहाँ सोध्छु भनेर बसेको थिएँ होइन, त्यो सबै सोध्न सकिनँ, भ्याइनँ समयको कारणले। अर्को पटक पक्कै पनि म तपाईँलाई फेरि निमन्त्रणा गर्नेछु। हस्, धन्यवाद हजुर।
हस्, thank you so much, thank you.